वन्दे महापुरुषते चरणारविन्दम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य यो पद्म महापुराणको कथा है, यो चाहिँ अति पवित्र कथा पद्म महापुराणको कथा लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजनालाई स्वागत छ मेरो लाइभमा, जोडिँदै जानुहोला। आजको प्रसङ्ग अति दिव्य दिव्य प्रसङ्गहरू छन् है। मैले हिजोको प्रसङ्ग के वर्णन गरेँ त हजुरहरू समक्ष हेर्नुहोस् है। हिजोका प्रसङ्ग अनेकौँ श्राद्ध विधिका यी सबै प्रसङ्गहरू वर्णन गरेका थिएँ है। हिजो त्यही बत्ती गएर मैले सबै कथाहरू हजुरहरूमाझ बताउन सकिनँ। सबै श्राद्ध तत्त्वको श्राद्धको विषयमा नै बताएको रहेछ है। अब हिजोको दिनमा यो चाहिँ पद्म महापुराणको सृष्टिखण्डका कथाहरूको प्रसङ्ग छ है। आजको प्रसङ्ग बेलुका राति म सधैँ पद्म पुराण कथा लिएर म आउने गरेकी छु। अति पवित्र कथाहरू छन् यहाँ। ल हेर्नुहोस् है, यहाँ चाहिँ के के प्रश्नहरू छन् भने भीष्म र पुलस्त्य मुनिको संवाद छ है। श्राद्धका विषयमा हिजोको प्रसङ्ग श्राद्ध कल्पको विषयमा वर्णन गरेका थिएँ। अब आज चाहिँ म हजुरहरूलाई के वर्णन गरेर सुनाउँछु भने पुष्कर क्षेत्रमा ब्रह्माजीको यज्ञ र सरस्वती माताको प्राकट्य कथा, अति पावन पावन प्रसङ्ग छन् है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। यदि अब 2 घन्टा आनन्दसँग पद्म महापुराणको कथा हजुरहरू सबैजना जोडिँदै जानुहोला है। पवित्र कथाहरू कसैले नछुट्नुहोला, सबैजना जोडिँदै जाउँ है। सबैलाई स्वागत छ। हेर्नुहोस्, ब्रह्माजीको यज्ञ र सरस्वतीको प्राकट्य कथा। योभन्दा अगाडिका प्रसङ्गहरू के के थिए त हजुरहरूलाई याद छ त? पुष्कर तीर्थको महिमा है। धेरैजसो यो पद्म महापुराणमा चाहिँ पुष्कर तीर्थको महिमाको वर्णन गरेको छ। चन्द्रवंशको उत्पत्तिको कथा बताएको थिएँ कि क्या हो हिजो मैले है। यो चन्द्रमाको उत्पत्ति, यदुवंश र सहस्रार्जुनको प्रभावको प्रसङ्ग बताउँ आज। यो पवित्र कथाहरू छन्। यहाँ चाहिँ भीष्मले सोध्नु भएको छ, हेर्नुहोस् है, चन्द्रवंशीको उत्पत्ति कसरी भयो, चन्द्रवंशको उत्पत्ति कसरी भयो र त्यहाँ कुन कुन राजाको आफ्नो कीर्ति विस्तार भएको छ, यी विषयमा प्रश्न गर्नुभएको छ भीष्म पितामहले पुलस्त्य मुनिसँग है। यो प्रसङ्ग मैले हजुरहरूलाई हिजो श्रवण गराएकी थिएँ। र अब यहाँ चाहिँ पुलस्त्य मुनिले बताउँदै हुनुहुन्छ भीष्म पितामहलाई चन्द्रवंशको उत्पत्ति कसरी भयो भन्ने विषयमा है। अति गहन प्रसङ्ग छन्। यो चाहिँ पद्म पुराण अन्तर्गतका कथा है। हजुरहरू जोडिँदै जाउँ है। पवित्र कथाहरूमा सबैजना जोडिँदै जानुहोला, कोही नछुट्नुहोला। दिव्य 2 घन्टा आनन्दले कथा सुन्नुहोला। राजन, पूर्वकालमा ब्रह्माजीले महर्षि अत्रिको सृष्टिको लागि आज्ञा दिनुभयो। अत्रिलाई ब्रह्माजीले सृष्टि गर्नको लागि आज्ञा दिनुभयो। तब सृष्टिको शक्ति प्राप्त गर्नको लागि अनुत्तर, हेर्नुहोस् है, अनुत्तर भनेको जसमा बडा दोस्रा अर्को कुनै तप छैन, लोकोत्तरको तपस्या नै अनुत्तर भनेको छ है। लोकोत्तरको तपस्या नै अनुत्तर, अनुत्तर नामको तप गर्नुभयो। तप गरिसकेपछि मन र इन्द्रियको संयममा तत्पर भएर परमानन्दमय ब्रह्मको चिन्तन गर्न लाग्नुभयो। मन र इन्द्रियलाई संयम राखेर परमानन्द ब्रह्मको चिन्तन गर्न लाग्नुभयो। एकपटक महर्षिको नेत्रबाट जल, साना जल होइन आँसुका जलहरू खस्न थाले। ती जल चाहिँ सारा प्रकाश ती सबैतिर छरिए है, त्यो यहाँ बताइएको छ। हेर्नुहोस्, महर्षिको नेत्रबाट आँसु खसे, आँसु खसेपछि त्यो नेत्रबाट ती सारा जल चाहिँ के भयो त टपकन लागे र चराचर जगतलाई के भइदियो, प्रकाशित भयो। ल हेर्नुहोस् है, यी कथाहरू छन् पद्मपुराणमा, हजुरहरू जोडिँदै जाउँ। त्यसपछि प्रकाशित गरिराखेको थियो। दिशाले स्त्री रूपमा आएर पुत्र पाउने इच्छाबाट है, सम्पूर्ण दिशाले चाहिँ पुत्र प्राप्त गर्ने इच्छाले हेर्नुहोस् है, जललाई ग्रहण गर्नुभयो, जललाई ग्रहण गर्नुभयो। उदरमा त्यो जल गर्भ रूपबाट स्थित भयो, उदरमा त्यो जल चाहिँ गर्भ रूपबाट स्थित भयो। दिशा त्यो धारण गर्नमा असमर्थ भए। हेर्नुहोस् है, यी कथाहरू छन् यहाँ। असमर्थ भए तब त्यसले त्यो गर्भको त्याग गरे। ब्रह्माजीले उनलाई छोडेर त्यो गर्भलाई एकत्रित गरेर एक तरुण पुरुषको रूपमा प्रकट गराइदिनु भयो। ब्रह्माजीले जो सब प्रकारले आयु धारण गर्नेवाला थियो, पुरुषको देवशक्ति सम्पन्न सहस्त्र नामक रथमा बसेर लोकले लिएका थिए। ब्रह्माजीले यी हाम्रा स्वामी हुन्, ऋषि देवता अप्सरा गन्धर्व सबैले के गर्न थाले त स्तुति गर्न थाले। हेर्नुहोस् है, स्तुति गर्न लागे, सारा अप्सराहरूले स्तुति गर्न लागे। बिस्तारै बिस्तारै बढ्न थाल्यो। शुक्ल पक्षको चन्द्रमा यहाँ त्यसपछि हेर्नुहोस् है, त्यो समय तेज बढ्दै गयो, तेज बढ्दै गयो। तेजको विस्तारबाट पृथ्वीमा औषधिहरू उत्पन्न भए। यसैमा चन्द्रमा औषधिका स्वामी भए। दिजमा उसको गणना भएन। दक्षले चन्द्रमालाई शुक्ल पक्षमा बढ्ने, कृष्ण पक्षमा सदा क्षीण हुने। केही समयको बाद प्रजापतिले पुत्र दक्षले 27 कन्या चाहिँ ती चन्द्रमालाई विवाह गरेर दिनुभयो है। अब यो प्रसङ्ग छ यहाँ चाहिँ विवाह गरेर दिनुभयो र पत्नी रूपमा अर्पण गर्नुभयो। चन्द्रमाले केवल विष्णुको ध्यानमा तत्पर चितकालसम्म ठुलो तपस्या गरे। चन्द्रमाले चाहिँ तपस्या गरे, प्रसन्न भएर परमात्मा नारायणसँग वरदान मागे। चन्द्रमाले वर मागे, म इन्द्रलोकमा राजसूय यज्ञ गर्न सकौँ, इन्द्रलोकमा चाहिँ म राजसूय यज्ञ गर्न सकौँ भनेर वर मागे। सम्पूर्ण देवता मेरो मन्दिरमा प्रत्यक्ष प्रकट भएर यज्ञ भाग ग्रहण गरून्। शूलधारी भगवान शङ्करले मेरो यज्ञको रक्षा गरून्। तथास्तु भनेर भगवान विष्णुले राजसूय यज्ञको समारोह गर्नुभयो है। यो पवित्र कथा चाहिँ अति दिव्य कथा चाहिँ पद्म महापुराणको है, यो पनि जान्नुहोला। अत्रि होता भए, भृगु अधर्यु भए, ब्रह्माजी उद्गाता भए, साक्षात् भगवान श्रीहरि ब्रह्मा भनेर यज्ञको द्रष्टा भए। हेर्नुहोस् है, श्रीहरि सम्पूर्ण देवताको सदस्यको काम सम्हाल्नलाई यो भन्नुभयो। त्यसपछि पूर्ण भएपछि चन्द्रमाको दुर्लभ ऐश्वर्य मिल्यो र आफ्नो तपस्याको प्रभावबाट सात लोकका के भए त स्वामी भए चन्द्रमा। हेर्नुहोस् है, चन्द्रमाले यसरी अद्भुत तपस्या गरेको प्रसङ्ग चाहिँ यहाँ छ। चन्द्रमाबाट बुधको उत्पत्ति भयो यो अध्यायमा। यो चाहिँ पद्म महापुराणको सृष्टिखण्डको है, सृष्टिखण्डको प्रसङ्ग सार कथा बताउँदैछु। चन्द्रमाबाट चाहिँ बुधको उत्पत्ति भयो। ब्रह्मर्षिका साथ ब्रह्माजीले बुधको मण्डलमा राज्यमा अभिषिक्त गरेर त्यहाँ ग्रहको समान प्रदान गर्नुभयो। बुधले इलाको गर्भबाट धर्मात्मा पुत्रको उत्पन्न गर्नुभयो है। बुधले इलाका गर्भबाट ऐल, धर्मात्मा पुत्र भनेको ऐल, ऐल जसलाई पुरुरवा पनि भनिन्छ है। यो पुरुरवाको कथा, ऐलको कथा सम्पूर्ण पुराणमा विख्यात छ, विख्यात छ है। त्यसपछि सौसे नामले विख्यात भए ती अधिक अश्वमेध अनुष्ठान गरे, पुरुरवाका नामले विख्यात भए ती छोरा है, चन्द्रमाका छोरा हुन् पुरुरवा चाहिँ। चन्द्रवंशी राजा यहाँबाट उत्पत्ति भएका हुन् है। चन्द्रवंशीमै भगवान कृष्णले अवतार लिनुभएको कथा आउँछ पछि, यो बताउँदै जाँदा कृष्ण अवतारको कथा पनि आउँछ है, हेर्नुहोला। त्यसपछि ब्रह्माजीले रमणीय शिखरमा आराधना गर्नुभयो, लोकेश्वर पद प्राप्त गर्नुभयो ब्रह्माजीले। उनी सात द्वीपका स्वामी भए, हेर्नुहोस् है, सात द्वीपका स्वामी भए। केशी आदि दैत्यले उनलाई दासत्व स्वीकार गर्नुभयो, स्वीकार गरे। उर्वशी नामकी अप्सरामा रूप मोहित भएर उनकी पत्नी भइन्। कसकी त? पुरुरवाकी पत्नी उर्वशी है। यो कथा भागवतमा नवम स्कन्धमा विख्यात विशाल विशद रूपले व्याख्या गरेको पाइन्छ। त्यसपछि फेरि उनकी पत्नी भइन्। राजा पुरुरवा सम्पूर्ण लोकमा हितैषी राजा थिए, अत्यन्त हितैषी राजा थिए। उनले सात द्वीप, वन, पर्वत, कानन समस्त भूमण्डलको धर्मपूर्वक पालना गरे। पुरुरवाले हेर्नुहोस् है, सबैलाई धर्मपूर्वक पालना गरे। पालना गरिसकेपछि उर्वशीले पुरुरवाको वीर्यबाट 8 पुत्रको जन्म दिए। ल हेर्नुहोस् है, उर्वशीले चाहिँ पुरुरवाका गर्भबाट 8 पुत्रको जन्म दिए। ल 8वटा पुत्रको यो कथा छ है, भागवतमा पनि छ।
तिनका पुरुरवा र उर्वशीको सन्तानको यहाँ वर्णन छ। को को त? आयु, दृढायु, वस्यायु, धनायु, वृत्तिमान, वसु, दिविजात र सुबाहु। यी चाहिँ पुरुरवा र उर्वशीको सन्तानको वर्णन छ है। यति पवित्र कथा मैले हजुरहरूलाई बताइरहेको छु, हेर्नुहोस् त कति पवित्र कथा छ यो। पद्म महापुराणका सृष्टिखण्डको सार संक्षेप कथाहरू है। पद्म पुराण 18वटा महापुराण मध्येको दोस्रो ठुलो पुराण हो, जसमा 55,000 श्लोक सङ्ख्या छन्। अति पवित्र ग्रन्थ यो चाहिँ भीष्म र पुलस्त्यको संवाद छ। भीष्म र पुलस्त्य संवाद अति पवित्र ग्रन्थ पद्म महापुराण है। सबैलाई स्वागत छ। रात्रिकालीन सत्र मेरो सुरु भइसक्यो। हजुरहरू सबैजना जोडिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला है। यो च्यानललाई अति पावन च्यानल छ, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला है। त्यसपछि दिव्य बल पराक्रमले ती सबै छोराहरू चाहिँ बल पनि शक्तिशाली थियो, पराक्रम पनि शक्तिशाली थियो। यिनमा आयुका 5 पुत्र भए। आयुका 5 पुत्र भए, नहुष, वृद्ध शर्मा, रजी, दम्भ र विपापमा है। यो चाहिँ पुरुरवाका नाति आयुका सन्तानको वर्णन। यी पाँचैजना चाहिँ महारथी थिए। पुरुरवाका यी नाति आयुका छोरा यी पाँचैजना चाहिँ महारथी थिए भनेर यहाँ पुलस्त्य मुनि बताउँदै हुनुहुन्छ। कसलाई त? भीष्म पितामहलाई है। अनि रजीका चाहिँ हेर्नुहोस् है पुत्र भए, राजेय नामले विख्यात थिए। रजीका छोरा चाहिँ, रजीका छोरा रजीले तपस्याद्वारा पाप कर्म, पापको सम्पर्कबाट रहित भगवान नारायणको आराधना गरे रजीले है। रजीको कथा छ यहाँ। यिनीबाट सन्तुष्ट भएर श्री विष्णुले वरदान दिनुभयो, जसबाट रजीले देवता, असुर, मनुष्यलाई जित्नुभयो। हेर्नुहोस् कति पवित्र कथा, हेर्नुहोस् त। त्यसपछि नहुषका पुत्रको परिचय दिन्छु है म, हे भीष्म सुन भन्नुहुन्छ है पुलस्त्यले। अब नहुषको सन्तानको वर्णन गरेर सुनाउन थाल्नुभयो। उनका 7वटा पुत्र भए नहुषका। हेर्नुहोस् त पूर्व यहाँ नहुषका चाहिँ कतिवटा पुत्र भए त? 7वटा पुत्र भए। ल हेर्नुहोस्, आयुका छोरा नहुष थिए, नहुषका चाहिँ 7वटा छोरा भए। यो वंशावली बताउँदैछु है म, चन्द्रवंशको वर्णन है। यो चाहिँ पद्म महापुराण अन्तर्गतको दिव्य कथाहरू है। जोडिँदै जाउँ। सबका सबको थिए त धर्मात्मा थिए। नहुषका ती 7वटा छोरा चाहिँ धर्मात्मा थिए। हे भीष्म सुन, उनका नामहरूको के के छन् त सुन है। नहुषका छोराको नाम है, यति पवित्र नाम छन्, हेर्नुहोस् त, सुन्दै जाउँ है सबैजना। नहुषका छोराको नाम यति, ययाति, संयाति, उद्धव, पर, वियति, विद्यासाती। ल यी चाहिँ नहुषका सन्तानको नाम हेर्नुहोस् है, नहुषको सन्तानको नाम। यी सातै आफ्ना वंशमा यश बढाउनेवाला थिए, कीर्ति बढाउनेवाला थिए यी सातै, हेर्नुहोस् त। त्यसपछि यी सातै आफ्नो वंशको यश बढाउनेवाला थिए। यति कुमार अवस्थामा नै वानप्रस्थी भए, हेर्नुहोस् है। यति चाहिँ नामै यति, यति भनेको सन्यासी है। यिनी चाहिँ कुमार अवस्थामा नै के भइदिए त भन्दा वानप्रस्थी योगी भए। कुमार अवस्था भनेको वैवाहिक जीवनमा गृहस्थमा गएनन् है। यति चाहिँ उनी कुमार अवस्थामा नै के भए त ब्रह्मचारी भए, वानप्रस्थी भए। यसरी यिनको वंश बढाएको छ। हेर्नुहोस् है, वंशको वर्णन गरेको छ। कति पवित्र कथा छन् हेर्नुहोस् त। हजुर सबैलाई स्वागत गरेँ है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू सबैजना जोडिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला है। अति पवित्र कथा छन् यो चाहिँ पद्म महापुराणको है यो दिव्य कथा। हजुर सबैजना जोडिँदै जानुहोला। सबै वानप्रस्थी भए। ययाति राज्यको पालन गर्न लागे। ययाति राजा चाहिँ राज्यको पालना गर्न लागे। उनले एकमात्रै धर्मको नै शरण लिएर बसेका थिए, एकमात्रै धर्मको शरण लिएका थिए। दानवराज वृषपर्वाकी कन्या शर्मिष्ठा, दानवराज वृषपर्वाकी छोरी शर्मिष्ठा है, शुक्राचार्यकी पुत्री सती देवयानी, यी दुईटा पत्नी चाहिँ ययाति राजाका थिए। यो कथा धेरै व्याख्या चाहिँ भागवतमा धेरै राम्रोसँग व्याख्या गरिएको छ है। ययाति राजा कथा अति राम्रोसँग व्याख्या गरेको छ। ययाति कथा धेरै राम्रोसँग छ। ययातिका 5वटा छोरा थिए है ययाति राजाका। यी 5वटामा देवयानीले यदु र तुर्वसु नामका दुई छोरालाई जन्माइन् र शर्मिष्ठाले चाहिँ द्रुहु, अनु र पुरु, यी द्रुहु, अनु र पुरु नामले यी 3 छोरा जन्म दिइन् शर्मिष्ठाले चाहिँ, देवयानीले चाहिँ दुईटा छोरा यदु र तुर्वसु दुईटा छोरालाई जन्म दिइन्। यो कथा छ हेर्नुहोस्, यति दिव्य कथा छ, दिव्यातीत शब्द यहाँ कथाहरू छन् है। अब पो आउँछ त यहाँ हेर्नुहोस् है, यदुवंशको वंश वर्णन। त्यसपछि यदु र पुरु यी दुवै आफ्नो वंशको विस्तार गर्न लागे। हेर्नुहोस् है, यदु र पुरुले वंशको विस्तार गर्न लागे। यदुकाबाट यादवको उत्पत्ति भयो, यदुवंशबाट यादवहरू जन्मिए है, यादवहरू जन्मिए, जसले पृथ्वीको भार उतार्नको लागि, पाण्डवको हित गर्नको लागि भगवान बलराम र कृष्ण, हेर्नुहोस् है, यदुवंशमा को को जन्मे भन्ने प्रसङ्गमा बलराम र कृष्ण प्रकट भए यसैमा। र यदुका 5 पुत्र भए, फेरि यदुका पनि छुट्टै 5 पुत्र भए, ती देवकुमार समान थिए। हेर्नुहोस् है, यदुका 5वटा छोराहरूको नाम। कति दिव्य कथा बताइराखेको छु है हजुरहरू सबैजना जोडिँदै जानुहोला, अति पवित्र कथा छन् अब यसमा, यो अध्यायमा त बताइ साध्यै छैन को को जन्मे यदुवंशबाट, तिनको हाँगा शाखा बताउँदैछु म। बलराम र कृष्ण प्रकट हुनुभयो। यदुका 5 पुत्र, यदु महाराजजीका 5वटा पुत्रमा देवकुमार समानका थिए तिनीहरू। उनको नाम हेर्नुहोस् है, यदुका पुत्रको नाम सहस्त्रजित, क्रोष्टु, नील, अन्जिक र रघु। यी चाहिँ यदुका 5वटा छोरा है, यी पुत्रहरूको वर्णन छ। सहस्त्राजित चाहिँ जेठा छोरा थिए, सहस्त्राजित चाहिँ जेठा छोरा थिए। उनले पुत्र राजा सतजितबाट हैहय भए, हैहय, हय, उत्तालय, यी 3 पुत्र भए, बडा धर्मात्मा थिए। हेर्नुहोस् है, यदुका यो वंश वर्णन छ, यो वंश वर्णन छ। र यिनैका वंशमा हेर्नुहोस् है, यति दिव्य दिव्य कथाहरू छन् यहाँ हेर्नुहोस् है। यिनै कथामा चाहिँ हुँदा हुँदा यदुका कतियौँ पुस्तामा गएर चाहिँ भगवान् कृष्णको जन्म हुन्छ। उशना उशना रुक्मवश है, 13औँ 17औँ विकल हुँदै हुँदै शकुनी कर्म हुँदै दत्तात्रेय पुत्र, ल हेर्नुहोस् है, विदर्भ यहाँ भए। त्यसपछि फेरि यहाँ अरू अरू पुत्रहरूको पनि वर्णन गरेको छ। शताजिक हैहय हुँदै यिनका 3 पुत्र भए। हैहयका पुत्र धर्मनेत्र नामले विख्यात भए। धर्मनेत्रका कुम्भी, कुम्भीकोबाट सम्मत है। मैले छिटो छिटो लागेँ अब यो प्रसङ्गमा कृष्ण जन्ममा पुऱ्याएर कृष्णको कथा भन्नुहुन्छ हजुरहरूलाई है। त्यसपछि महिष्मान भए, महिष्मानबाट फेरि भद्रसेन भए, भद्रसेनबाट चाहिँ तिनवटा दुर्दश पुत्र भए, भीमबाट चाहिँ कनक भए, कनकबाट कृताग्नि भए। त्यसपछि दत्तात्रेयजी पनि यही वंशमा जन्मनु भएको रहेछ। फेरि त्यसपछि अनेकौँ हुँदै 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 85,000 कार्तवीर्य पनि यही वंशमा जन्मिएको थियो है। पूर्व यिनै वंशमा जन्मेको थियो। कार्तवीर्यको वंश पनि एउटै थियो। यिनै प्रसङ्ग हुँदै अनेकौँ राजाहरूका वर्णन गरेका छ। अब यदुवंशको अन्तर्गत क्रोष्टुको वंश वर्णन छ। अब यसैमा हेर्नुहोस् है, क्रोष्टी आदिको वंश वर्णन तथा भगवान् कृष्ण अवतारको संक्षिप्त कथा भनेको छ। ल हेर्नुहोस् है, यही यदुवंशको वर्णन गर्दै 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 जाँदाखेरि अन्त्यमा गएर चाहिँ भगवान् कृष्णको कथामा यहाँ आइपुग्छ। ल हेर्नुहोस् है, त कहाँ कहाँ पुग्यो त यहाँबाट सातोत हुँदै सातोत हुँदै यहाँ फेरि यिनी फेरि कुकुर वंश भन्ने पनि छ। यहाँ अनेकौँ वंश वर्णन गर्दै फेरि देवको है, देवका 4 पुत्र भए, यिनकै वर्णन गरेको छ। देववान, उपदेव, सुदेव, फेरि यिनीहरूको फेरि 4 बहिनी, यिनीहरूको पनि वर्णन छ। देवकी, श्रुतदेवा, यशोदा, श्रुतसभा, बहिनीहरूको पनि वर्णन छ। श्रीदेवा, उपदेवा, स्वरूपा, उग्रसेनका 9 पुत्र भए, यी कंस आदि होइन, 9वटा छोराको वर्णन गरेको छ। ल हेर्नुहोस् त, कवि न्यग्रोध, सुनामा, कङ्क, शङ्कु, सुबु, राष्ट्रपाल, बद्धमुष्टि, सुमुष्टि गरिएका यी नाम छन् अरे। यिनैका वंश वंश हुँदै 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 अब यहाँबाट फेरि अक्षाको मिडुसको वंशमा यहाँ सुर नाम भए, सुरले भोजको गर्भबाट 10 पुत्र उत्पन्न गरे। त्यसै 10 पुत्रमा आनक दुन्दुबी नामले प्रसिद्ध भए, जसको नाम वसुदेव थियो भनेर यहाँ वसुदेवको आयो। त्यसपछि फेरि यिनैका नाममा देवभाग, देवश्रवा, अनादृष्टि, कुनी, नन्दी, सकृतदशा, श्याम, समेडु, संशस्यु यस्ता यस्ता नामका छोरीहरूको जन्म भएको छ। श्रुतकीर्ति, पृथा, श्रुतदेवी, श्रुतसभा, राजादि देवी यी छोरीहरू जन्मिए। अब यिनैका वंशमा चाहिँ अब फेरि भगवान् श्रीकृष्णको प्रादुर्भावको कथा भएको छ। भगवान् श्रीकृष्णको जन्म र उहाँको वृद्धिको कथा यहाँ वर्णन गरेको छ है। त्यसलाई भगवान् श्रीकृष्णको दिव्य कथाहरू छन्। अब भगवान् कृष्णको कथा अलिकति आज म हजुरहरूलाई आनन्दसँग सुनाउँछु है। यदुवंशको वर्णन गर्ने क्रममा यति दिव्य दिव्य कथाहरू छन् भगवान कृष्णका, संक्षेपमा कथा, अति पवित्र कथाहरू छन्। म यस विषयमा हजुरहरूलाई श्रवण गराउँछु। हेर्नुहोस्, जब द्वापर युगको अन्त्य थियो है, आज मजाले कृष्ण कथा सुनौँ है त 2 घन्टा आनन्दले। द्वापर युगको अन्त्य थियो, पापीहरू बढे, अत्याचारी बढे, लोभीहरू बढे, कंस, जरासन्ध, शिशुपाल, दन्तवक्र, शाल्व आदि गरेका पापीहरूले पृथ्वीलाई भार गराए। हेर्नुहोस्, भार गराइसकेपछि पृथ्वीले भार थाम्न सकिनन्। भार थाम्न नसकेर पृथ्वीले के गर्नुभयो भन्दा गाईको रूप धारणा गर्नुभयो। हेर्नुहोस् है, गाईको रूप धारणा गरेर पृथ्वी ब्रह्माजीका शरणमा परिन्। अब पृथ्वीमा पापी मात्रै बढेका छन्, अत्याचारी बढेका छन्, रूपमा हेर्नुहोस् सबैलाई यति पीडा दिएका छन् पापीहरूले। भार बढ्यो, सहन नसकेर ब्रह्माजीको शरणमा परिन्। अनि सम्पूर्ण ब्रह्माजीको शरणमा सारा देवताहरू पनि थिए। हेर्नुहोस् है, देवताहरू पनि पीडित थिए। सारा देवताहरू ब्रह्माजी सम्पूर्ण ब्रह्माजी सहित सबै कहाँ जानुभयो त? क्षीर सागरमा भगवान नारायणको शरण पर्नुभयो। आज पवित्र कथा भगवान कृष्णको कथा है। यदुवंशको वर्णन गर्ने क्रममा भगवान कृष्णको जन्म कथा संक्षेपमा म हजुरहरूलाई 2 घन्टा चाहिँ आज कृष्ण कथा मात्रै सुनौँ है। यति पवित्र दिन छ आज कि एकादशी, आज मोहिनी एकादशी। मोहिनी एकादशीको रात्रिकालीन आज जागराम बस्ने दिन, आज सुत्न सकभर हुँदैन। एकादशीको पवित्र दिनमा कृष्ण कथा हेर्नुहोस् त, पद्म पुराण अन्तर्गतको सारा देवतासहित गाई रूप धारणा गरेकी पृथ्वी भगवान क्षीरसागरमा भगवान नारायणको शरणमा परेर अद्भुत स्तुति गर्नुभएको छ वेदका पुरुषोक्त मन्त्रले। हेर्नुहोस् है, कस्तो स्तुति त, ओम सहस्र शिखा पुरुषः सहस्राक्ष सहस्रपात भन्ने वेदका मन्त्रले अद्भुत स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि एक समय भगवानले के गर्नुभयो भने आकाशवाणी गर्नुभयो। 81 देवताहरूलाई आकाशवाणी गर्नुभयो। आकाशवाणीमा के भयो त्यहाँ भन्दा हेर्नुहोस् है, हे देवता हो, तिमीहरू धैर्य गर, तिमीहरू धैर्य गर। वसुदेव र देवकीले अघि एकपटक मेरो ठुलो स्तुति गरेका थिए। हामी चाहिँ म वसुदेव र देवकीको घरमा पुत्र रूपले प्रकट हुनेछु। तिमीहरू जति पनि देवताहरू छौ, जो जो छौ, सबै यदुकुलमा जन्म लिन जाऊ र हामी सबै भएर सबै मिलेर मात्रै पृथ्वीको भार हरण गरौँ भनेर कसले भने त भगवान नारायणले आश्वासन दिनुभयो। तिमीहरू चाहिँ यादव भएर जन्म, हामी चाहिँ वसुदेवको घरमा कृष्ण रूपले म प्रकट हुनेछु, बलराम कृष्ण बलराम भएर हामी प्रकट भएर योग माया भगवतीलाई साथ लिएर सारा सम्पूर्ण पृथ्वीको भार हरण गर्नुपर्छ भन्नुभयो भगवान्ले। यो आश्वासन, यो आकाशवाणी केवल ब्रह्माजीलाई मात्रै भएको थियो, अरू देवतालाई होइन। अनि ब्रह्माजीले सबै देवताहरूलाई भन्नुभयो, हे देवता हो, भगवानबाट यो आकाशवाणी भएको छ, अब हामी सबैजना चाहिँ सबै देवता जति चाहिँ यदुकुलमा जन्म लिन जाउँ, यदुवंशमा हामी जन्म लिन जाउँ भनेर ब्रह्माजीले सबै देवताहरूलाई भन्नुभयो। हेर्नुहोस् है, यतापट्टि फेरि हेर्नुहोस् है, यस्तो भएको छ, यस्तो भएको छ, स्तुति गर्नुभयो। यतापट्टि चाहिँ वसुदेवको नगरी छ होइन, यदुवंश यदुकुलमा। यतापट्टि मथुरा नगरी छ, त्यहाँ उग्रसेनले राज्य गर्नुहुन्छ। सुरसेन राज्यमा सुरसेन राजा थिए, सुरसेनका छोरा थिए वसुदेव। यता उग्रसेनका छोरा थियो कंस, देवक उग्रसेनका भाइ थिए देवक, देवककी छोरी थिए देवकी। हेर्नुहोस् है, बिस्तारै हुर्काउँदै गए कंस, देवक, देवकी, यता देवकी हुर्किँदै गइन्, यतापट्टि वसुदेव पनि हुर्किँदै जानुभयो, बढ्दै जानुभयो। देवक राजालाई चाहिँ अब आफ्नी छोरी हुर्काउँदै गरेकी, बढ्दै गरेकी जवानी छोरी छिन्, यति सुन्दरी छोरी कोसँग विवाह गरिदिनु होला चिन्तामा परिरहेको थिए देवक है, चिन्तित मुद्रामा थिए, के गरी विवाह गरिदिनु होला, कोसँग विवाह गराइदिने होला, चिन्तितमा हुनुहुन्थ्यो। त्यतिखेरै नारदजी आउनुभयो। यी कथा सुन्दै जाउँ है, यति पवित्र कथा छ आज एकादशीको दिनमा भगवान कृष्णका कथा। हेर्नुहोस् त, दिव्य कथा, 2 घन्टा बताउँछु नन स्टप नरोकिकन है।
यो कथाले यति पुण्य, यति काम दिन्छ हेर्नुहोस् हजुर, यति आनन्द आउँछ हेर्नुहोस्। अनि भन्नुभयो हैन, अब नारद आएर भन्नुभयो, हे देवक, हे महाराज, हजुरकी छोरी यति सर्वसुन्दरी छिन्, सर्वलक्षणले युक्त छिन्, यिनको विवाह चाहिँ देवकको, यिनीको विवाह चाहिँ सुरसेनका छोरा वसुदेव छन्, अति सत्यवादी, ज्ञानी छन्, समझदारी छन्, सदाचारी छन्, सर्वगुण सम्पन्न, सर्वलक्षणले युक्त छन्, उनैसँग विवाह गराइदिनुहोस्, यिनी अति सुन्दरी छिन् यी देवी, यिनको विवाह यिनीसँग होस्। नारदजीले कसलाई भन्नुभयो त? देवकलाई। अब छोरी दिने निदो गर्नुभयो हेर्नुहोस् त देवकले, कसलाई त? वसुदेवलाई निदो गर्नुभयो। अब छोरीको विवाहको तयारी गर्नुभएको छ सारा, अब हल्ली खल्ली भयो, वसुदेव र देवकीको विवाह हुँदैछ भनेर सारा हैन अब सुरसेन मण्डल उग्रसेन मण्डलमा दुईटा राज्यमा व्यापक हल्ला भयो। यता वसुदेव पनि अब दुलहा भनेर अन्मिएर हैन सारा सुरसेन मण्डलका राजाहरू, युवराजहरू, सबै यादवहरू सबै आउन लागे, जन्ती भनेर आए। देवकले बहुत भव्य स्वागत गरे। कंस पनि त्यति बेलासम्म देवकीलाई खुब माया गर्थ्यो, बहिनी भनेर असाध्यै नै माया गर्थ्यो हेर्नुहोस् है, धेरै माया गर्थ्यो कंसले, माया गर्थ्यो। अनि आफ्नो बहिनीको विवाहको लागि भनेर भव्य तयारी सामग्री जुटाउने, अतिथि सत्कार गर्ने, पाहुनाहरूको सत्कार गर्ने, भव्य ती मण्डपहरू सजावट छ हैन, राज्यमा सबै हर्षोल्लासका साथ सब खुसी छन्, ए देवकीको विवाह हुँदैछ भनेपछि सब प्रसन्न छन्, भव्य तयारी भएको छ हेर्नुहोस् है, देवकीको विवाहको लागि तयारी भइरहेछ। यतापट्टि चाहिँ वसुदेव अन्मेर आउनुभयो, सबै विवाहको कार्य सम्पन्न भयो, सबै भइराखेको छ। अब अन्माउने बेला हुन लाग्यो, बेहुली अन्माउने बेला हुन लाग्यो देवकी र वसुदेवलाई होइन। अब दुलहा दुलही सबै कुरा भव्य तयारी भयो, अन्माउने बेला हुन लाग्यो। कंसले भन्न लाग्यो, मेरो प्राणभन्दा पनि प्यारी बहिनी यी देवकी, मेरी बहिनी, मलाई फेरि माया गर्थ्यो असाध्यै नै कंसले, कसलाई? देवकीलाई हेर्नुहोस् है, अति माया गर्थ्यो, बहिनी मेरी बहिनी भन्थ्यो, असाध्यै माया गर्थ्यो। मै पुर्याउन जान्छु अब यिनलाई, यिनलाई रथमा राखेर, दिव्य रथमा राखेर यी बहिनीलाई अन्माउने बेलामा उसले भने कोही जानु पर्दैन, मै जान्छु, यिनलाई रथमा पुर्याउन लागि म लिएर जान्छु भनेर कंस वसुदेव र देवकीलाई रथमा राखेर लिएर हिँड्यो, लिएर हिँड्यो हेर्नुहोस् है। लिएर हिँडेपछि बाटोमा त यस्तो आकाशवाणी भयो हेर्नुहोस्, अकस्मात बिच बाटोमा पुगेपछि, हे दुष्ट कंस, तैँले जसलाई आफ्नी बहिनी भनेर पुर्याउन लिएर हिँडेको छस्, यिनैका गर्भबाट जन्मेको आठौँ सन्तानबाट तेरो मृत्यु हुनेछ। ल हेर्नुहोस् है, के भइदियो? तिमीले जसलाई पुर्याउन भनेर लिएर हिँडेको छौ, यिनै देवकीका गर्भबाट जन्मेको आठौँ सन्तानबाट चाहिँ तेरो मृत्यु हुनेछ, तेरो काल जन्मनेछ। सुन्यो कंस, थरथर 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 त्यो रथबाट काम्यो, काँप्यो कंस, डरायो माथि, ए अकस्मात त्यस्तो आकाशवाणी भयो, यताउति हेर्छ केही देख्दैन, त्यस्तो शब्द उसले सुन्यो। उसले विचार गर्यो, ओहो मेरो काल, आठौँ गर्भबाट मेरो मृत्यु हुने सूचना पायो हेर्नुहोस् है कंसले। सूचना पाइसकेपछि त उसलाई यति रिस उठ्यो, यति रिस उठ्यो हेर्नु। तर अब त विचार गर्यो कि कुनै पनि वृक्षमा फल लाग्नुभन्दा पहिल्यै त्यो फल, त्यो वृक्षै काटेपछि फल त लाग्न पाउँदैन हेर्नुहोस्, त्यो फल लाग्न त पाउँदैन नि त, वृक्षै ढालिदिनु पाए त फल लाग्न पाउने छैन भनेर त्यो कंसले त के गर्न थालेछ भने तरबार लियो तत्कालै हेर्नुहोस्, रथबाट हाम फाल्यो डराएर आत्तिएर है, तरबार लिएर त देवकीलाई काट्न पो आँट्छ। ल विवाहको तयारी छ त, भर्खरकी दुलही, त्यो देवकीको त के दोष छ त हेर्नुहोस् त, केही दोष छ त हेर्नुहोस् त कंसको मती। बहिनीलाई मार्न भनेर हिँड्यो, मार्न आँट्यो, तरबार निकाल्यो। अब वसुदेवलाई आशा के गर्ने होला, भर्खर विवाह गरेकी दुलही बिच बाटोमै कंसले मार्न आँट्यो। अब मूर्ख छ हेर्नुहोस्, पापी अत्याचारी त कंस, त्यस्तो अत्याचारी हेर्नुहोस्, बिच बाटोमै मार्न खोज्यो हेर्नुहोस्, मार्न खोज्यो। अनि वसुदेवलाई त साह्रै चिन्ता पर्यो, हो आफ्नो अगाडि यस्ती नारी, त्यहाँमाथि पनि आफूले भर्खर विवाह गरेर ल्याएकी पत्नी घरमा भित्राउन पाएको छैन, बिच बाटोमै तरबार लिएर मार्न खोज्दा वसुदेव अत्यन्त दुःखी भएर अनि प्रणाम गरेर भन्नुभयो, हे दाजु, यिनलाई नमार्नुहोस्, यिनीलाई नमार्नुहोस्, यिनीबाट जति सन्तान हुन्छन् बरु म हजुरलाई सुम्पिउँला, यिनको के दोष छ र? नारीलाई मार्नु हुँदैन, नारीलाई कहिले पनि नराम्रो कर्म गर्नु हुँदैन। नारी भनेको यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। योगीजनहरू त नारीदेखि खुसी हुन्छन्, यिनलाई नमार्नुहोस् है, छोडिदिनुहोस् बरु दाजु, यिनबाट जति सन्तान हुन्छन्, जे जन्मन्छ म सबै हजुरलाई नै सुम्पिउँला। हेर्नुहोस् त, किन मार्नुहुन्छ अहिले? धेरै प्रार्थना गर्नुभएको छ वसुदेवले कंसलाई। हेर्नुहोस्, देवकी छुटाउनको लागि, त्यो मार्नबाट छुटाउनको लागि धेरै नै प्रार्थना गर्नुभएको छ वसुदेवले है। त्यसपछि अत्यन्त दुःखी भएर, हेर्नुहोस्, अत्यन्त दुःखी हुनुभयो वसुदेव। राज्यमा लानुभयो, आफ्नो राज्यमा भित्राउनुभयो र सम्मानका साथ देवकीलाई सम्मानका साथ भित्राइसकेपछि एक समय पहिलो वर्षमा नै सबैभन्दा पहिला कृष्ण एउटा छोरो जन्मियो। वसुदेव र देवकीबाट एउटा पहिलो सन्तान जन्मियो। जन्मिसकेपछि हेर्नुहोस् त वसुदेव कति समझदारी, त्यो छोरो बोकेर होइन कंसको दरबारमा पुर्याउन पो आउनुभयो। हेर्नुहोस् त, सत्यवादी भने कति सत्यवादी छन् त। हेर्नुहोस् वसुदेव पहिलो जति सन्तान जन्मन्छन् म पुर्याउन आउला भनेपछि छोडिदिएको थियो कंसले होइन। वसुदेव सत्यवादी छन्, यिनी कहिले झुट बोल्दैनन्, अब म छोडिदियो, त्यही विश्वासले उसले छोडिदियो। हेर्नुहोस् है, छोडिदिइसकेपछि अब सन्तान अत्यन्त दुःखी हुनुभएको छ वसुदेव। अब त्यो छोरो जन्मियो, कंस कहाँ पुर्याउन जानुपर्नेछ, कंस कहाँ लिएर जानुभयो। हेर्नुहोस् त, त्यो छोरो लिएर जानुभयो दरबारमा। दरबारमा लगेपछि कंसले विचार गरे, ओहो वसुदेव त साँच्चै सत्यवादी नै पो हो रहेछन्। हेर्नुहोस् है, वसुदेव त साँच्चै सत्यवादी पो रहेछन् त, कति समझदारी, आहा कति सत्यवादी नै रहेछन्। र छोरो जन्मेको पुर्याउन लिएर आए। सोच्यो कंसले, यसो विचार गर्यो, होइन यो वसुदेवको त आठौँ सन्तानबाट, देवकीको आठौँ छोरो सन्तानबाट मृत्यु हुन्छ भनेर आकाशवाणी भएको छ, मैले यो पहिलो सन्तान त किन मारौँ र, किन मार्नु र? अनि वसुदेवलाई कंसले के भन्यो भने, हे भन्दा वसुदेव, हे महाराज, हजुरको आठौँ सन्तानबाट पो मेरो मृत्यु हुन्छ भनेको छ त, पहिलो सन्तान त मलाई किन मार्नु छ र, हजुरले लैजानुहोस्, पाल्नुहोस्, यो त पहिलो सन्तान हो, किन मार्नु? फिर्ता पठाइदियो कंसले वसुदेव देवकीको पहिलो सन्तानलाई। हेर्नुहोस् है, फिर्ता पठायो। अनि यता नारदजीले विचार गर्नुभयो, होइन भगवानको कृष्णको प्राकट्य गराउनु छ, कृष्णको प्राकट्य नगराइकन कंसलाई मार्न सकिँदैन। कंस, जरासन्ध, शिशुपाल, दन्तवक्र, शाल्व, विदुरथ, कस्ता कस्ता दैत्य, केशी, धेनुकासुर, प्रलमासुर, पुतना, कस्ता कस्ता अघासुर, बकासुर, वत्सासुर, तृणावर्त, हेर्नुहोस् कति छन् दैत्य है। यस्तालाई मार्नु छ, भगवानको अवतार नगराई हुँदैन। कंसले पनि धर्म गर्न थाल्यो भने त पाप चाहिँ कसले गर्छ त? पाप नबढिकन भगवान्ले अवतार लिनुहुन्न। हेर्नुहोस्, अब के गर्नुभयो त? नारदजी आउनुभयो। नारदजी आएर भन्न लाग्नुभयो, हे कंस, उक्साउन थाल्नुभयो है। अब यो कंसले पनि धर्म गर्यो भने त भगवान्को अवतार नहुने भयो। हे महाराज, हजुरले के गर्नुभएको? हेर्नुहोस्, देवताहरू त धेरै छली पो हुन्छन्, जाल गर्न जान्दछन्, छल कपट जान्दछन्, उनीहरूमा कपट हुन्छ। हजुरले के गर्नुभएको यस्तो? त्यो आठौँ पुत्रलाई पनि एक गन्दै जानुहोस् त, आठबाट 1 2 3 4 5, आठौँलाई एक गन्यो भने त्यो पहिलो पुत्र आठ हुन्छ कि हुँदैन? त्यो पहिलो नै नशत्रु हो कि होइन? देवताले त अनेक जाल गर्न जान्दछन्, आठौँ सन्तान न त्यो पहिलो नै आठौँ भएर पो आएको छ कि के थाहा हजुरलाई? धेरै छल गर्न पो जान्दछन् है, याद विचार गर्नु होला नि भनेर यति कुरा उक्साइदिनु भयो। कंस रिसाएर चुर, देवता भन्ने बित्तिकै नामै सुन्न नहुने त्यति रिस उठ्ने उसलाई होइन। रिसाएर अब म बाँकी राख्दिनँ भनेर फेरि गयो दरबारमा। हेर्नुहोस् है, वसुदेवको दरबारमा गयो। देवकीको, जहाँ देवकी आफ्नो छोरालाई लिएर बसेकी थिइन्, त्यो छोराको हातबाट बालक खोस्यो अनि मार्यो। हेर्नुहोस्, पहिलो बालक वसुदेव र देवकीको पहिलो छोराको नाम के थियो त? कीर्तिमान है। यो कथा छ हेर्नुहोस्, कीर्तिमान नाम गरेको छोरो, त्यसलाई मार्यो कंसले। मारिसकेपछि दोस्रो पनि जन्मियो, तेस्रो पनि जन्मियो, चौथो पनि जन्मियो, पाँचौँ पनि जन्मियो, छैटौँ पनि जन्मियो, सातौँको पालामा हेर्नुहोस् है, सातौँ छैटौँसम्मलाई मार्यो कंसले, छैटौँसम्मलाई मार्यो। सातौँको पालामा अब के गर्ने हेर्नुहोस् है, यसरी
अहिले
सातौँको पालामा चाहिँ भगवान्ले विचार गर्नुभयो, अब शेष नारायणलाई भन्नु पर्यो, शेषलाई पनि बोलाउनु पर्यो।
यो लीलाको अनुपातमा भर्खर भन्छु होइन, ठ्याक्क, अनि त्यसपछि हुन्छ होइन।
भगवान् त नारायणको के को आधारमा हुनुहुन्छ, वैकुण्ठवासी भगवान् नारायण, शेष पनि साथमा हुनुहुन्छ, लक्ष्मी पनि साथमा, सबैजना एकैचोटि अवतार लिनु पर्यो नि त।
एउटा पनि धान लानु पनि
अनि शेषलाई बोलाएर भन्नुभयो, अगाडि त्रेतायुगमा चाहिँ राम अवतारमा शेष लक्ष्मण हुनुहुन्थ्यो।
एक्स्ट्रा क्लास 8मा त हुन्छ होला भनेर भएको अलिकति के होला, होला नि, म्याथ साइन्स जस्तो होला।
त्यतिखेर लक्ष्मणले भगवान् रामसँग भन्नुभएको थियो, हे भगवान्, द्वापर युगको अन्तमा चाहिँ म हजुरको दाजु भएर जन्मन पाऊँ है, अहिले म भाइ भएँ, म अर्को फेरि चाहिँ म दाजु हुन पाऊँ है, म दाजु भएर अवतार लिन्छु भनेर शेषले प्रार्थना गर्नुभएको थियो।
होइन, त्यो आउँछ होला। त्यसलाई आउँदा होला कि त्यो चढाइ चाहिँ आउन सक्छ के भनेर।
अनि सल्लाहले फेरि शेष नारायण भगवान्लाई अवतार लिनको लागि भगवान् नारायणले शेषलाई भन्नुभयो। हेर्नुहोस् है, यति पवित्र कथाहरू छन्।
ए तपाईँले त आउँछ होइन।
अनि शेष आउनुभयो। अब देवकी र वसुदेवलाई त उसले त कारागारमा पो राखेको छ त, हेर्नुहोस् त, कारागारमा थुनेर राखेको छ।
एक्ज्याक्ट स्टुडेन्टहरू के गर्ने वा चाहिँ चाउमिन कतिजना हुन्छ स्टुडेन्ट त्यहाँ?
वसुदेव, देवकी, उग्रसेन सारालाई कारागारमा थुनेर राखेको छ। वसुदेवका 18वटी रानी, 18वटी रानीहरू कोही भागेर कोही कता गए, कोही कता गए।
165जना। पढ्ने एउटा यो कतिजना हुन्छ?
जेठी रानी थिइन् रोहिणी, हेर्नुहोस् है, रोहिणी चाहिँ गएर नन्द बाबाका घरमा शरण परेर लुकेर बसेकी थिइन्।
ल हुँदैन, हाम्रो पनि पढ्ने हाम्रो म्याक्सिमम् होला 40जना हुन्छ होला, 40देखि।
वसुदेवकी जेठी रानी नन्द बाबाका घरमा शरण लिएर बसेकी थिइन्, त्यहीँ सुरक्षित थिइन्। हेर्नुहोस् है, अब सातौँ गर्भको पालामा चाहिँ के गर्नुभएछ भन्दा शेषलाई बोलाउनु भयो।
तिरेर मात्रै अनि मात्रै पछि गएर पनि केटीहरू भर्खर सानो भर्खर आफूले पढाइ त्यस्तो भएको होइन होइन, तपाईँहरू सिकाउनु होला।
शेषलाई बोलाएर अब तपाईँ अहिले वसुदेव र देवकी कारागारमा हुनुहुन्छ, तपाईँ गएर देवकीको गर्भमा प्रवेश गर्नुहोस्, हामी सबै भएर पृथ्वीको भार हरण गर्नुपर्छ।
तपाईँले पास गरेपछि स्टुडेन्टहरू उनीहरूलाई यताउता आएर स्कुल बोर्डिङमा पनि त्यस्तै त्यस्तै त्यसो गर्छ, हो अलिक हुँदैन।
हे शेष भगवान्, अब पहिला हजुरले अवतार लिनुहोस्, अनि त्यसपछि म पनि अवतार लिन आउँछु, योगमाया भगवतीलाई पनि साथ लिएर हामी सबै भएर पृथ्वीको भार हरण गरौँ भन्नुभयो भगवान्ले है शेषलाई।
होइन, तपाईँले 9बाट राख कि 8 5बाट राख, त्यतिसम्म हुन्छ।
हजुरहरू सबै जोडिँदै जाउँ है, सबैजनाले एक लाइक पनि गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ।
मेरो होइन, अब 8मा हाल्ने कि 4मा
यति पवित्र कथा भइरहेछ नि आज।
ल्याउनु त ल्याउनुपर्छ,
भगवान् कृष्णको जन्मेदेखिबाट अवतार लिएदेखिबाट जहाँसम्म भ्याइन्छ म 2 घन्टा चाहिँ आज पवित्र भगवान् कृष्णको मात्रै कथा बताउँछ है।
सजिलो मानिन्छ, सम्मान त्यही त अब आएको सरकारी स्कुल बोर्डिङ स्कुलमा किताबै एउटै बनाइन्छ जस्तो लाग्छ क्लासको किताब बनाइन्छ जस्तो लाग्छ, केही बनाउँछ होला है।
यति पवित्र कथाहरू छन्, जोडिँदै जाउँ है, भर्सकै नछुटौँ। आज एकादशीको दिन, हजुरहरूले टन्न गरिष्ठ केही खानु पनि भएको छैन होला नि, आज उपवास बस्ने दिन हो,
अहिले अलि भ्याएन, अर्को किताब केही किताब बोर्डिङमा नि
सकभर आज त जागरामै बस्नुपर्ने दिन हो नि।
बनाइदियो हाम्रो पनि सिलेबस गरिदियो, जति निस्किन्छ भन्दा
हेर्नुहोस् है, जब त्यति भन्नुभयो हेर्नुहोस्, अनि शेषनारायण भगवान् त देवकीको गर्भमा प्रवेश गर्नुभयो।
पढाउनै पर्ने के गर्छ नि गर्छ, बच्चाहरूले आफूले पढ्ने हुँदैन।
हेर्नु, देवकीको गर्भमा प्रवेश गर्ने बित्तिकै त देवकीको गर्भ त जगमगाउन थाल्यो। हेर्नुहोस् है, सारा रोग निको भयो, शोक निको भयो, चिन्ता छैन, केही छैन, आनन्द कारागारमा देदीप्यमान हुन थाल्यो।
त्यो पनि नभएको अहिले भए नि एउटा केही मन लाग्यो भने केही नत्र
त्यो देखेपछि कंसलाई शङ्का लागेछ, होइन यो शत्रु चाहिँ पक्का यही गर्भमा छ, मेरो शत्रु यही हुनुपर्छ। सातौँ गर्भमा हेर्नुहोस् है, द्वारपालले टन्न राखेछ कारागारमा, कहिले जन्मला मेरो शत्रु, त्यो शत्रु कहिले जन्मला, मेरो शत्रु कहिले जन्मला।
पाँचमा त भन्नु त कहिले राम्रो
द्वारपालेलाई के भनेको छ, तिमीहरूले राम्रोसँग याद विचार गर्नु, त्यो कतिखेर जन्मन्छ आएर मलाई भन्नु, त्यो शत्रु कहिले जन्मन्छ, यो देवकीको घरबाट जहिले बालक पैदा हुन्छ आएर मलाई भन्नु भनेर कसले भन्नुभयो त?
हुँदैन। म्याक्सिमम् 40 50जना भन्दा हुँदैन होला, एउटा क्लासमा ल ल म भन्छु है भोलि भन्छु है।
कंसले भने है। कस्तो ख्यास ख्यास पिरो खाएर आइरहेको छ। अनि कंसले भने हेर्नुहोस् है द्वारपालेलाई, जब बच्चा जन्म्यो कि मलाई आएर खबर गरिहाल्नु।
लडिङ छ।
यति भनेपछि कंस गए, द्वारपालेहरू जागा भएर टठिला भएर कहिले देवकीको गर्भ जन्मेला हेरेर रेखदेख गरेर बसिरहेको थिए कारागारभित्र। हेर्नुहोस् है, त्यसपछि जब 5 महिना भएको थियो गर्भमा बस्नुभएको भगवान् शेष देवकीको गर्भमा बस्नुभएको, फेरि भगवान्ले त कसलाई बोलाउनु भयो? योगमाया भगवतीलाई। हेर्नुहोस् है, योगमाया भगवतीलाई साथ नलिई भगवान्ले केही काम गर्नुहुन्न, मायालाई साथ लिएर गर्ने हो भगवान्ले, नत्र भगवान्बाट क्रिया हुँदैन।
निर्गुण ब्रह्म भगवान क्रिया हुन्न है, मायालाई साथ लिएर गर्ने हो। भगवतीलाई बोलाउनु हो अनि भन्नुभयो, हे भगवती माता योगमाया, अब हामी सबै भएर पृथ्वीको भार हरण गर्नु छ। पहिला हजुरले के गर्नु पर्यो भने त्यो देवकीको गर्भलाई खाली गर्नु पर्यो। अहिले देवकीको गर्भमा शेष बसेका छन्, ती शेषलाई लगेर तिमीले वसुदेवकी जेठी रानी रोहिणी उहाँ नन्द बाबाका घरमा शरण लिन पुगेकी छिन्, तिनका गर्भमा सारिदेऊ, खाली गर त्यो गर्भ, अनि तिमी चाहिँ गएर यशोदाका गर्भमा गएर बस, म देवकीको गर्भमा बस्छु। खाली भयो नि त गर्भ। अनि हामी तिनैजना एकैचोटि प्रकट भएर पृथ्वीको भार हरण गरौँ भन्न थाले। सही देवकीले यहाँलाई योगमाया भगवतीलाई भगवान्ले त्यसो भन्नुभयो। अब 5 महिना भएको छ, कहिले चाहिँ देवकीको गर्भबाट सन्तान होला भनेर द्वारपाले हेरेर बसिरहेछन्, हेरेर एकछिन पनि छोडेका छैनन्। हेर्नुहोस् है, महाराजलाई जतिखेर कतिखेर गएर कुरा लाउने भनेर यही मात्रै ध्यान छ तिनीहरूको। हेर्नुहोस् है, विचार गर्दै थिएन। त्यसपछि त के गर्न लागेछन् भने सुन्दै जानु होला है। अब 5 महिना भएपछि त अघिल्लो रातारात योगमाया भगवतीले देवकीको गर्भको सुटुक्कको त्यो बच्चा बालकलाई लगेर रोहिणीको गर्भमा सारिदिनु र आफू गएर यशोदाको गर्भमा बस्नुभयो। अनि यतापट्टि आश्चर्यजनक के पर्यो, भोलि बेर यसो हेर्छन् त वसुदेव देवकीलाई पनि पत्तो छैन यो लीला। हेर्नुहोस्, वसुदेव देवकीलाई पनि यो लीला पत्तो छैन। त्यसैले त भनिन्छ नि एउटा भजन, यो कस्तो लीला हो, भगवानको लीला, कृष्ण लीला परम्पारा, सुन्दा हुन्छ जगतै संसार, मोहित संसार, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। कति राम्रो छ हेर्नुहोस् त, भगवानको लीला अचम्मको छ कि छैन? कृष्ण लीला अपरम्पार, अपरम्पार, सुन्दा हुन्छ मोहित संसार, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो भन्ने भजन छ क्या, अति पवित्र भजन, पछि सुनाउला हजुरहरूलाई। सार्नु भएछ कसैले सक्छ त भगवान्ले गर्न सक्ने कर्म? एउटाको गर्भ लगेर अर्काको गर्भमा सार्न सक्ने शक्ति मानवमा छ होला त? ल हेर्नुहोस् त, यो भगवान्ले गर्न सक्ने लीला हामीले गर्न सक्छौँ त? भगवान् कृष्णले जति जति लीलाहरू गर्नु पनि हामीले गर्नै सक्दैनौँ। हेर्नुहोस् है, भगवान्ले कृष्णले गर्नुभएका लीला जति हामीले गर्न सक्दैनौँ। हेर्नुहोस्, हामीले सक्दै सक्दैनौँ। भगवान् कृष्णले जति लीलाहरू गर्नुभयो त्यो हामीलाई गर्नका लागि नै होइन, चिन्तन गरेर आनन्द लिनको लागि हो। हेर्नुहोस् है, अब रोहिणीको गर्भमा लगेर देवकीको गर्भको बालक लगेर सार्नुभयो, योगमाया भगवती यशोदाका मैया गर्भमा बस्नुभयो। यता वसुदेव र देवकीलाई पत्तै छैन कि आफ्नो गर्भ कसले लग्यो। भगवान्ले आँटे आफ्नो गर्भको बच्चोसम्म लिएर जाने। हेर्नुहोस् त, कसले लग्यो त्यो बच्चोसम्म पत्तो छैन वसुदेव देवकीलाई। हेर्नुहोस् है, कसले लग्यो त्यो बच्चो पत्तो छैन। हेर्नुहोस्, हाहाकार। अब द्वारपाले, अब त वसुदेव देवकीलाई पनि थाहा छैन बिचरा है, मोहमा हुनुहुन्छ। अब द्वारपाले यसो हेर्छन्, देवकीको त गर्भै छैन। हेर्नुहोस् होइन, ओहो कहाँ गयो त बच्चो? छैन, गर्भै छैन त देवकीको गर्भ कहाँ गयो, कसले लग्यो? होइन, बच्चो त हुनुपर्थ्यो नि त, गर्भपातै भएको रहेछ भने पनि बच्चा त त्यहाँ हुनुपर्थ्यो, त्यो पनि छैन। हाहाकार पऱ्यो। हेर्नुहोस्, द्वारपालेहरू गएर दौडँदै रातारात गएर कुरा लगाउन गए। कस कहाँ? कंस कहाँ। हे महाराज, देवकीको सातौँ गर्भ त छैन, हरायो, कहाँ गयो कहाँ गयो, यताउति संसार हेऱ्यौँ, गर्भ पनि छैन, त्यहाँ बच्चा पनि छैन, कहीँ केही छैन। हाहाकार द्वारपालेहरू। हेर्नुहोस् है, जानुभयो कंस। कंसले सुन्यो, आएर द्वार उसमा हेर्छ, कारागारमा आएर हेर्छ त गर्भै छैन देवकीको गर्भ, सातौँ गर्भ कहाँ गयो, कता गयो, विपत्ता पत्तो छैन, यहाँ ऊ ठेगानै छैन। हेर्नुहोस्। त्यसपछि हेर्नुहोस् है, सुन्दै जानु होला, यति पवित्र कथा म बताउँदैछु। गर्भ छैन, गर्भ नभएपछि खोज्दै खोज्दै अब कहाँ गयो, हरायो, त गर्भपात भएछ भन्ने विश्वास भयो उसलाई। गर्भपात भएछ, हरायो, बच्चा छैन। गर्भपात भनेको सक्यो, त्यो बच्चा बिग्रियो। अब केही दिनपछि त फेरि देवकीको गर्भमा भगवान नारायण प्रवेश गर्नुभयो। हेर्नुहोस् है, भगवान नारायण प्रवेश गर्नुभयो। ए देवकीको शरीर त फेरि जगमगाउँदो, अनुहार तेजिलो, देदीप्यमान, हेर्नुहोस् यस्तो शरीर देखिन थाल्यो देवकीको, यति दिव्य शरीर। अब स्वयं भगवानको चिन्तन गर्ने भक्त त तर्छन् भने उनी भगवान नारायण जसको गर्भमा प्रवेश गर्नुभएको छ, कस्तो भयो होला त देवकीको शरीर। हेर्नुहोस् है, यस्तो अद्भुत शरीर छ देवकीको। हेर्नुहोस्, यति पवित्र शरीर, यस्तो दिव्य कारागार जगमगाइरहेछ। अनि रातारातै देवकीका गर्भमा फेरि पनि कंसले भने यो चाहिँ मेरो शत्रु नै हो, यो चाहिँ आठौँ गर्भ हो, यो मेरो शत्रु नै हो, यसको चाहिँ याद विचार गर्नु, कतिखेर जन्मला, यसलाई चाहिँ बडा याद गर भनेर फेरि द्वारपालेहरूलाई पहरा दिएर यसलाई चाहिँ एकछिन पनि नछोड्नु, यो मेरो पक्का शत्रु हो, आठौँ गर्भ हो यो चाहिँ मेरो पक्का शत्रु हो, तिमीहरूले एक क्षण पनि यसलाई नछोड्नु, द्वारमा त्यति एकदम सतर्क भएर सजग भएर खडा रहनु भनेछ भन्यो कंसले। हेर्नुहोस् है, कंस गयो। जब देवकीका गर्भमा बस्नुभएका भगवान हुनुहुन्थ्यो, त्यस्ता भगवानको यति स्तुति गर्नु सारा इन्द्रादि देवताहरू, सम्पूर्ण 33 कोटी देवताहरू आएर कारागारभित्रै भगवानको त्यति स्तुति गर्नुभएको छ। हेर्नुहोस्, त्यस्ता भगवानको कति पवित्र कथा हेर्नुहोस् त, कति दिव्य कथा। हजुर सबैजना जोडिँदै जाउँ है। हजुर मेरो गार्गी चौलागाई युट्युब च्यानलमा एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिन नभुल्नु होला है। सबैले सेयर गरिदिउँ त, एकपटक लाइक गरिदिउँ है, कमेन्ट गरौँ, सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला, लाइक गर्न नभुल्नु होला है। सबैलाई स्वागत छ। आज यति पवित्र दिनमा भगवान कृष्णको कस्तो पवित्र कथा हजुरहरूले सुन्दै हुनुहुन्छ। यदुवंशको वर्णन गर्ने क्रममा म हजुरहरूलाई सकेसम्म भगवान कृष्णको यो लीला सबै बताउँछु है, नछुट्नु होला। म यसै गरी हजुरहरूलाई दिनमा 2 घन्टा यो कृष्णको कथा, रामका कथा हुन्छ कि शिव जे कथा हुन्छ यो समयमा चाहिँ, यो पद्मपुराणमा प्राय भगवान नारायणकै कथा छन्, तीर्थका कथा छन् है। यी कथाहरूमा सम्पूर्ण कथाहरू लिएर म आउँछु सधैँ यो समयमा है, यो रात्रिकालीन सत्रमा। त्यसपछि हेर्नुहोस् के भइदियो भन्दा अब गर्भमा नै सारा देवताहरूले स्तुति गर्नुभयो, यता द्वारपालहरूलाई पत्तै छैन, अदृश्य रूपमा स्तुति गर्नुभएको छ। भगवान्लाई र देवतालाई मात्रै थाहा छ, न देवकीलाई थाहा छ, न वसुदेवलाई थाहा छ। जुन गर्भमा रहनुभएको भगवान्लाई र ती देवतालाई मात्रै थाहा छ कि स्तुति गर्दै रहनुभएको कारागारभित्र। ती द्वारपालहरूलाई त्यो पत्तै छैन। भगवान्को मायाले कसरी छोपिदिनुहुन्छ हेर्नुहोस् त, भगवान्को मायाको शक्ति कति छ हेर्नुहोस्, कति छ, कति भगवान्को मायामा शक्ति। द्वारपालेहरूले देखेकै छैनन् त्यहाँ भगवान्को स्तुति गरेको। हेर्नुहोस् है, यसरी स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि एकपटक फेरि हेर्नुहोस् है, अब जब भगवान् गर्भमा बस्नुभएको 9 मास पुरा भएर 10 मास लाग्यो होइन, 10 मास लागेपछि त सन्तान पैदा हुन्छ गर्भमा बस्नु। यो त भगवान्को अलौकिक लीला मात्रै त हो नि, भगवान् कसैको गर्भबाट जन्मने होइन नि त, भगवान् त प्रकट हुने, प्राकट्य हो। हेर्नुहोस् है, भगवान् गर्भमा बस्नुभएको 9 मास पुरा भएर 10 मास लाग्यो। त्यतिखेर त जब भगवान् प्राकट्य हुने बेला हुन लाग्यो, त्यतिखेर त प्रकृति नै हेर्नुहोस् यति रमणीय छ, यति आनन्द छ। भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको मध्यरात्रि छ, पानी बर्सेको छ, भदौको पानी हेर्नुहोस् त कस्तो हुन्छ होइन, भाद्र महिनाको पानी मात्रै कस्तो हुन्छ हेर्नुहोस्, त्यस्तो पानी बर्सेको छ, काहीँ बाहिर निस्कन सकिने छैन, हावाहुरी चलेको छ। कारागारमा भगवान् सबैभन्दा पहिला चाहिँ त्यतिखेर भगवान् यस्तो रूपमा प्रकट हुनुभयो। द्वारपालेहरू चाहिँ भुसुक्कै निदाएका छन्, मध्यरात्रि छ, भुसुक्कै निदाए हेर्नुहोस् त।
भगवानको दर्शन त्यस्तो पापीलाई मिल्दैन नि त। द्वारपालेहरू नि पापी नै थिए हैन, कंसका द्वारपालेहरू सबै के थिए त भन्दा पापी थिए। हेर्नुहोस् है, पापी भएको कारणले गर्दा उनीहरूलाई भगवानको दर्शन हुने बेलामा निद्रा लाग्यो, निदाए। हेर्नुहोस्, भुसुक्कै भुसुक्कै निदाएका छन् ती द्वारपालेहरू, मध्य निद्रामा छन्, भुसुक्कै निदाएका छन्। हेर्नुहोस्, कसै एउटाले पनि दर्शन पाएका होइन। त्यतिखेर भगवान भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको मध्यरात्रि छ। मध्यरात्रिमा सबैभन्दा पहिला भगवान चाहिँ चतुर्भुज रूपले प्रकट हुनुभयो। चार, त्यसमा शङ्ख चक्र गदा पद्म लिनुभएका यस्तो भगवानको रूपले प्रकट हुनुभयो। हेर्नुहोस् है, कस्तो थियो त भगवानको रूप। भागवतमा श्लोक छ है, यहाँ चाहिँ ती श्लोकहरू दिएको छैन, हिन्दीमा व्याख्या छ। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगम्। हेर्नुहोस् त कति राम्रो श्लोक। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगम्। भगवानको स्वरूप त्यति राम्रो हेर्नुहोस् त। उसै त भगवान कृष्ण भन्ने बित्तिकै यति आकर्षण हुन्छ हामी, यति आनन्द आउँछ मनमा भने कृष्ण यसरी प्रकट हुनुभयो। हेर्नुहोस्, चार हात पाउमा पीताम्बर वस्त्र धारण गर्नुभएको छ, चन्द्रमा मात्रै उदाएका छन्, पूर्ण चन्द्रमा। हेर्नुहोस् त, अष्टमीको रात्रिमा पनि भगवान्ले सोह्रै कला चन्द्रमाले प्रकट गर्नुभएको छ। सोह्रै कला हेर्नुहोस् त, अष्टमीको रात्रिमा त 16 कला त हुँदैन नि, तर अष्टमीको त्यो मध्यरात्रिमा चन्द्रमाले पुरै सोह्रै कला झललल्ल उज्यालो त्यसरी प्रकट गरेर देखिएका छन् चन्द्रमा। हेर्नुहोस् है, चतुर्भुज रूपले जब कारागारमा प्रकट हुनुभयो, वसुदेव र देवकी त यति आनन्दित हेर्नुहोस्, यति खुसी हुनुभयो। मनमा नले हे भगवान् सबै कुरा भन्नुभयो, म हजुरहरूले पहिला तपस्या गरेको कारणले हजुरहरूलाई मलाई नै पुत्र रूपले प्राप्त गर्न पाऊँ भनेर पहिला स्तुति गरेको अदिति र कश्यप भएको बेलामा, त्यसै कारण म अहिले हजुरहरूको छोरो भएर आएँ। हे पिता माता, अब मलाई लिएर गोकुलमा जानुहोस्। त्यहाँ नन्द बाबाकी पत्नी यशोदाबाट छोरीको जन्म भइसकेको छ, रोहिणीबाट मेरो दाजु बलदेवको जन्म भइसकेको छ। हामी दुवैजना उहाँ लीला गर्छौँ। हजुरले ती योगमायालाई लिएर यहाँ आउनुहोस्। भगवान्ले सबै कुरा बताउनुभयो। अनि यता फेरि देवकीले वसुदेवले के गर्नुभयो, कारागारमा नेलकडी छन्, हातमा नेलकडी लगाएको छ, कारागारमा थुन्या छ। अनि वसुदेवले त्यतिखेर मनमा नैले सङ्कल्प गर्नुभयो, अब दान दिनु पर्यो, 10,000 गाई दान दिने सङ्कल्प गर्नुभयो भगवान् प्राकट्य भएको महोत्सवमा, उत्सवमा खुसीले। हेर्नुहोस् है, वसुदेवले यति दिव्य कथाहरू छन् हजुर। हेर्नुहोस् त, भगवान् श्रीकृष्णको प्राकट्यको हजुरहरू जति जति जोडिनु भएको छ नि आनन्द आएन त। भगवान्का यस्ता गुणानुवाद सुन्न पाउँदा, भन्न पाउँदा कति आनन्द आउँछ हेर्नुहोस् त, कति मन शान्ति हुन्छ, संसार बिर्सिन्छ हेर्नुहोस्, अनायास नै जगत हराउँछ भगवान्का लीला गुणानुवाद सुन्यो भने। जोडिँदै जाउँ त अझै हजुर सबैजनालाई स्वागत छ। अझ 1 घन्टा कथा छ हेर्नुहोस् त, के के होला त भगवान्का लीलाहरू 1 घन्टामा। यही रीतिले म प्रत्येक दिन हजुरहरू समक्ष यसै गरी आउँछु है। प्रत्येक दिन यो लाइभमा किन आएको छु त भन्दा भगवान्का लीला गुणानुवादहरू चाहिँ ज्ञान हजुरहरू सबैलाई होस् भनेर है। यति पवित्र कथा हुने आज, त्यहाँमाथि पनि यति पवित्र दिन हो आजको दिन, बडा पवित्र दिन। के दिन त आज? वैशाख शुक्लका मोहिनी एकादशी पवित्र दिन छ आज। एकादशीको दिन सकभर निराहार व्रत गरेर नसुतिकन यस्तै भगवान्का कथा गुणानुवाद भगवान्को कीर्तन गरेर जागराम बस्ने दिन हो आज। सुत्नुभन्दा जागराम बस्नु चाहिँ अति पवित्र मानिन्छ। त्यसमा पनि यो दिव्य कथा भइरहेछ। एउटा लाइक त गरिदिनुहोस् हजुर सबैजनाले, यो च्यानललाई माया गरिदिनुहोस् त है। सबैजनाले एउटा एक लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। यति पवित्र कथाहरू हजुरहरूको साथ सपोर्टले चल्ने हो नि यो च्यानल होइन। हजुर हामी सबैको सहयोगले यो चल्दै जाने हो र सबै माझ विस्तार फैलिने हो, सबैले यो लाभ लिने हो, सुन्ने अवसर है। सेयर पनि गरिदिनु होला, सबै माझ पुग्छ। एउटा हरे कृष्ण, आज कृष्ण प्राकट्यको यति दिव्य कथा बताउँदैछु। हरे कृष्ण कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला है सबैले। हेर्नुहोस् त, कृष्ण त चतुर्भुज रूपले प्रकट हुनुभएको छ, द्वारपालले फाफा निदाइरहेछन्। भगवानको दर्शन पापीलाई मिल्दैन। मध्यरात्रिमा हेर्नुहोस् है, निदाइरहेछन्, थाहा छैन। अनि देवकीले के भन्नुभयो, हे भगवान्, मैले चतुर्भुजको त दर्शन पाएँ, अब मलाई हजुरको बाल स्वरूपको दर्शन पाउनु, हजुरको बाल लीलाको बाल स्वरूपको मलाई दर्शन गर्ने इच्छा छ हे भगवान्। भगवानको बाल स्वरूपको लीला त झन् कति आनन्द आउँछ हेर्नुहोस् त, कति आनन्द आउँछ। म ती कथा पनि म लिएर आउँछु है। यो सबै कथा भनेर मात्रै, कृष्णको कथा टुङ्गाएर मात्रै अनि मात्रै म यहाँ प्रवेश गर्छु। अब यो कृष्णको कथा म छोड्दिनँ है, हजुरहरूलाई यो स्वाद चखाउँछु। कृष्णको कथा कति दिव्य रहेछ, कति पारमार्थिक रहेछ, कति अद्भुत रहेछ, प्रत्येक म बताउँदै जान्छु। नभए म भागवतै लिएर बसौँला। पद्मपुराणमा बढी तीर्थको महत्त्व छ। भागवतका दशम स्कन्धका कथा म विशद रूपमा हजुरहरूसँग जोडिँदै बताउँदै जान्छु है। हजुरहरू नछुट्नुहोला, यति पवित्र कुराहरू छन्। हेर्नुहोस् भगवान कृष्णका कथा, दशम स्कन्ध त बहुत अद्भुत छ भागवतमा। जब भगवान कृष्ण, जब देवकीले स्तुति गर्नुभयो, भगवान त त्यो चतुर्भुजबाट त बालक पो बन्नुभयो, सानो बालक। हेर्नुहोस् त, जब बालक बन्नुभएको थियो, नेलकडी त टुटे, नेलकडी टुट्यो, छुट्यो वसुदेवको। हेर्नुहोस् त, कारागार त जगमगाउँदो उज्यालो पो छ। भगवान अगाडि भएपछि अँध्यारो हुन्छ र भगवानको अगाडि अँध्यारो कहिले पनि हुँदैन। जगमगाएको छ त्यो कारागार त हेर्नुहोस्। नेलकडी नै छुटे, ढोका पनि खुले, पानी बर्सेको छ, नागले ओढाए, एउटा टोकरी त्यहाँ अगाडि भगवान्ले राखिदिनु भयो। त्यो टोकरीमा कृष्णलाई झुन्डाएर रात्रिको मध्यरात्रिमा हेर्नुहोस्, त्यो कारागारबाट मथुराबाट गोकुलमा हेर्नुहोस्, सुरसेन मण्डलबाट त्यहाँ थुनेको छ, कारागारमा थुनेर राखेको थियो कंसले, त्यहाँबाट टाढा छ हेर्नुहोस् होइन, नन्दगाउँ जानको लागि धेरै टाढा छ। यमुना नदी तर्नु छ, उर्लेर आएकी छिन्, पानी बर्सेको छ, साल पानी परेको छ। नागले चाहिँ टुपुक्क भगवान् कृष्णलाई उनी अड्याउने गरी यसरी छाता ओढाइदिनु भएको छ। शेष नागले हेर्नुहोस् त, भगवान् शेषले ओढाइदिनु भयो, मेरो कृष्ण भिज्नुहुन्छ, मेरो कृष्णलाई दुःख हुन्छ भनेर शेषले ओढाइदिनु भयो। टोकरीमा अडाएर यशोदा वसुदेवले कृष्णलाई लिएर जान लाग्नुभयो। कोही जागा छैनन् हेर्नुहोस्, द्वारपाले भाषा भुसुक नन्दगाउँ पुग्नुभयो। यमुना नदी फेरि जब तीरमा पुग्नु भएको थियो, यमुना नदीको किनारमा माथिको माथि नै रहिन्, तलको तलै रहिन्, बिचबाट त खाली पो छ। पहिला भगवानको त्यो चरण टोकरीबाट बाहिर निस्केका थिए, यमुना नदीको स्पर्श भयो। स्पर्श हुने बित्तिकै यमुना नदी साम्य भइन्। भगवानको स्पर्शको लागि उर्लेकी थिइन् उनी। स्पर्श मलाई आनन्द सुख होस्, भगवानको चरण स्पर्श मात्रै भयो भने पनि मलाई सुख शान्ति मिल्छ भनेर यमुना उर्लेकी थिइन्। जब छोइयो, छुने बित्तिकै शान्त भयो यमुना नदी। हेर्नुहोस्, माथिको माथि नै रह्यो, तलको तलै रह्यो, बिच बाटो खाली भयो। कति आनन्द हेर्नुहोस् त। अनि टोकरी बोकेर नन्दगाउँमा मध्यरात्रिमा पुग्दा उता फेरि रोहिणीबाट बलदेवको जन्म भइसकेको छ, प्रकट भइसक्नु भएको छ बलरामजी। आँखा वार्नु भएको छैन। जबसम्म मैले कृष्णको दर्शन गर्दिनँ तबसम्म म आँखा खोल्दिनँ भनेर बलरामचन्द्रजीले 5 महिनासम्म त आँखा वार्नै भएन। हेर्नुहोस्, यी कथाहरू पनि छन्। बलदेवज्यूले आँखा खोल्नु भएको छैन। उता यशोदा मैयाबाट योग माया प्रकट भइसकेकी छिन्। यशोदालाई प्रसुति वेदनाले केही थाहा छैन कि मैले छोरा पाएँ कि छोरी पाएँ, पत्तो छैन। बिस्तारामा बालिका छिन्। लगेर सुटुक्क लगेर कृष्ण राख्नुभयो, योग माया च्याप्नुभयो। के भनेको छ? नन्द यशोदा सोरहे सोए गोकुल ग्राम, नन्द भवन में आ गए त्रिभुवनपति घनश्याम। नन्द भवन में आ गए त्रिभुवनपति घनश्याम। यस्तो दिव्य हेर्नुहोस् त, सबै सोया गोकुल ग्राम सरा बुस्सा बसाक बुसुक निदाउनु भएको, यशोदा मैया नन्द बाबा निदाउनु भएको, द्वारपालले त्यस्तै बुसुक्कै कृष्णलाई सुटुक्क त्यहाँ राख्नुभयो, योगमायालाई फेरि टोकरीमा हाल्नुभयो, लिएर आउनु फर्कनुभयो। हेर्नुहोस् है नन्द बाबा, यति दिव्य कथा, यहाँसम्मको कथा मैले हजुरहरूलाई बताएँ। एक घन्टा बितेछ, एक घन्टा बितेछ भर्खर, अझै एक घन्टा छ है। जोडिँदै जाउँ त प्रभु। सबैजना मेरो गार्गी चाउलागा युट्युब च्यानलमा एकपटक सब्सक्राइब पनि गरिदिउँ है हजुर। सबैले सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नु होला, एक लाइक पनि गरिदिउँ न सबैले जति जोडिनु भएको छ हजुरहरू। यो च्यानल हजुर हाम्रो सबैको हो, हजुर हाम्रो दुवैको सपोर्टले नै चल्ने हो, नत्र मैले हजुरहरूलाई कसरी सुनाउन सक्छु है। त्यसैले लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है, जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अहिले त फुर्सद छ नि, नेपालमै हुनुहुन्छ भने त रात परेको छ, भोजन प्रसाद आज त्यही पनि एकादशी होइन, अघि नै भइसक्यो होला। अब आनन्दले बसेर टक्कसँग परिवार साथमा राखेर दिव्य यो कथाको लाभ लिनुहोला है। यति पवित्र कथा, बच्चाहरू हुनुहुन्छ, वृद्ध आमा बुवाहरू हुनुहुन्छ भने पनि सबैले लाभ हुने गरी यो च्यानलको कथा सुनाइदिँदै जानुहोला। सबैलाई वरिपरि राखेर सुन्नुहोला है। यो दिव्य अति पवित्र कथाहरू मैले भनिरहेको छु, म पछि भिडियो पनि अपलोड गर्नेछु, सुन्दै जानुहोला। यति पवित्र कथाहरू छन्, हेर्नुहोस्, जोडिँदै जानुहोला है। सबैजनाले लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। चल्नु त पऱ्यो नि परेन, नत्र हजुर हाम्रो संवाद कसरी हुनसक्छ, यसरी कसरी जोड्न सकिन्छ। त्यसैले त हजुरहरूको साथ सपोर्ट नै चाहियो, मेरो पनि चाहियो। हजुरहरूले साथ सपोर्ट गरेर मैले कथै बताइनँ भने पनि भएन, मैले बताइरहेको छु हजुरहरूले सपोर्ट गर्नु भएन भने पनि भएन। दुवैजनाको के हुनुपर्छ, नङ मासुको जस्तो सम्बन्ध हुनुपर्छ, तब त सिद्ध हुन्छ नि त्यो कुरा। यो च्यानलको कुनै अरू स्वार्थ छैन हजुर, सत्सङ्ग होस् हर समय 24 घन्टा, 24 घन्टा यसै गरी होइन। अब अहिले त टेलिभिजन हेर्नुभन्दा नि सबैको हात हातमा मोबाइल हुन्छ। मोबाइल भएपछि त्यो अरू अरू हेरेर समय बिताउनुभन्दा त यस्तै भगवान्का दिव्य चरित्र, भगवान्का दिव्य गुणानुवादहरू सुन्ने, आनन्द लिने, लाभ लिने, पर्व पर्वमा पनि यस्तै दिव्य दिव्य कथाहरू लिएर म आउँछु। हेर्नुहोस्, भगवान्को कथा एक घन्टा मात्रै सुन्दा कति लाभ हुन्छ, 2-2 घन्टा, त्यहाँमाथि पनि म घन्टा घन्टा बिराएर बिहानदेखिबाट जम्मा 4 घन्टा हो म निदाउने, 4 घन्टा आनन्दले परमात्माको स्मरण गर्दै रेस्ट गर्छु, नत्र मेरो 24 घन्टा यत्तिकै हो है। त्यसै कारणले म भन्छु हजुरहरू आनन्दसँग कथा सुन्नको लागि हजुर हाम्रो दुवैको सपोर्ट हुनु पर्यो, यो च्यानल पनि चल्नु पर्यो है। त्यसैले त हजुरहरूको सपोर्ट चाहिन्छ। लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, जति गर्नुहुन्छ त्यति माझ अरू माझ पनि पुग्छ। सेयर पनि गरिदिनु होला है सबैले। अनि एउटा हरे कृष्ण नाम पनि लेख्नु होला, किन भगवान्को एक नाम हामीले कथै बुझेनौँ कथञ्चित भने पनि एक नाम नै काफी हुन्छ कलिकालको लागि। हामी सबैको उद्धार होस्, भगवान्मा मन लागोस्, भगवान्को चरणारविन्दमा भक्ति लागोस्, भगवान्को राम्रो सत्कर्म गर्दै यो शरीर छुटोस्, फेरि जन्म नहोस्, हाम्रो लक्ष्य यति हो। हेर्नुहोस् है। त्यसै कारणले भगवान् कृष्णलाई छोड्नुभयो वसुदेवले, योगमायालाई लिएर आउनुभयो है। अबको कथा प्रसङ्ग, योगमायालाई लिएर आउनुभयो। जब त्यो कारागारभित्र पस्नु भएको थियो भगवान् कृष्ण योगमाया लिएर वसुदेवजी पस्ने बित्तिकै त फेरि नेलकडी लागे, फेरि झ्यालढोका बन्द भए, हेर्नुहोस्, फेरि कारागार लागे। हेर्नुहोस् त, फेरि कारागार बन्द भए। बन्द भइसकेपछि त यो कारण के होला त, बुझ्नुभयो? भगवान्लाई चाहिँ उता छोड्ने अनि मायालाई साथ लिएर आएपछि फेरि बन्धनमा जीव पऱ्यो कि परेन? भगवान्लाई अन्त छोड्ने अनि मायालाई समाएर बसेपछि, मायाको साथ लिएपछि फेरि जीव बन्धनमा पर्छ। हेर्नुहोस्, फेरि जीव बन्धनमा पऱ्यो कि परेन? हेर्नुहोस्, बन्धनमा यसरी पर्छ। मायालाई लिएर आउनुभयो नि त, योग मायालाई लिएर आएपछि जीव बन्धनमा पऱ्यो भने फेरि नेलकडी लागे, फेरि हातकडी लागे, ढोका बन्द भयो, अँध्यारो भयो। अब वसुदेवले फेरि ती बालिका देवकीको हातमा दिन थाल्दा त बालिका त च्याँ गरेर रोइन् है, ठुलो आवाजले रोइन्।
भाइ हरायो, भाइ हरायो
अनि झसाङ्ग भए। हेर्नुहोस् है, ती द्वारपालेहरू त झसङ्ग भए, ओहो देवकीको बच्चा जन्मिएछ, देवकीको बच्चा जन्मिएछ भनेर सब द्वारपालेहरू जागे। अब जागा भए। त्यत्रो लीला भइसक्यो कारागारभित्र, पत्तो छैन। हेर्नुहोस् है, द्वारपालेहरूलाई त्यत्रो लीला भयो, द्वारपालेहरूलाई पत्तो छैन। हेर्नुहोस्, ओहो देवकीले त नानी पाइछिन्, देवकीले नानी पाइछिन्, देवकीको बच्चा भयो भन्दै आत्तिँदै द्वारपालेहरू झसाङ फसाङ गरेर कहाँ गए त कंस कहाँ कुरा लगाउन गए। कंस आत्तियो फेरि झसाङ, ओहो छोरी पो जन्मिएछिन्, छोरो हुन्छ भनेको थियो, मेरो काल भनेको थियो। कंस आत्तिँदै लड्दै पड्दै त्यो रात्रिको समयमा त्यहाँ आइपुग्यो। आएर हेर्छ त देवकीको हातमा त नानी छन्, बालिका छिन्। अनि ती बालिकालाई खोस्यो। हेर्नुहोस्, छ छवटा बालक मार्यो कंसले। पहिलो मार्यो, दोस्रो मार्यो, तेस्रो मार्यो, चौथो मार्यो, पाँचौँ मार्यो, छैठौँ मार्यो, सातौँ गर्भ त मार्न पाएन। बलदेव बस उता गोकुलमा पुग्नुभयो रोहिणीका गर्भमा। यता यी बालिकालाई पनि मार्छु भनेर खोज्न थाल्यो, खोज्न थाल्यो। बालिका खोज्दा धेरै नै रोएकी छिन्। हेर्नुहोस्, देवकीलाई केही थाहा छैन, त्यत्रो लीला भइसक्यो, त्यत्रा छोरा मारेको छ, को चाहिँ रुँदैन होला नारी एउटा भन्नुहोस् त। आफ्नो बालकलाई आफ्नै दाइले जन्मेका छोरालाई बट्टाबट मार्दै, जति जन्मन्छन् मार्दै, माया हुँदैन आमालाई, माया हुँदैन जन्म दिने आमालाई। हेर्नुहोस् त, रोएकी छिन् देवकी कारागारभित्र अलाप बिलाप। यस्तो हामीले यो कृष्ण चरित्र आउँथ्यो पहिला पहिला टेलिभिजनमा, यति हेर्थ्यौँ आँसु आउँथ्यो। हेर्नुहोस्, त्यो लीला हेर्दाखेरि, दर्शन गर्दाखेरि पनि त्यति रोएकी छिन् देवकी। हेर्नुहोस्, ए दाजु मेरो के गल्ती छ र, मेरा सबै छोरा हजुरले मारिदिनु भयो। आठौँ गर्भ छोरा हुन्छ भनेको थियो, छोरी जन्मिन्, यी छोरीको केही दोष छैन, किन मार्नुहुन्छ, मलाई एउटी छोरी त पाल्न दिनुहोस्। यत्रो सन्तान मैले जन्माइसकेँ, एउटा पनि मेरो साथमा हजुरले राख्न दिनु भएन। रोएर अलाप बिलाप, एउटी मातालाई योभन्दा ठुलो पीडा के होला ल भन्नुहोस् त। जननीलाई जति सन्तान जन्माइन् एउटा पनि नराख्दा कति पीडा भयो होला। हेर्नुहोस्, कारागारमा रात्रिको समयमा दाजु मार्नको लागि बिहामा पनि मार्न खोज्यो, देवकीको केही दोष थियो त? ल हेर्नुहोस् त, कंस यति पापी, हेर्नुहोस् ती बालक मारे कति पाप लाग्यो होला, कति ब्रह्म हत्यारा भयो कि भएन। त्यसलाई भनिन्छ आतताई। कंस आतताई हो। हेर्नुहोस्, बच्चाहरूलाई मार्ने, बच्चा मारेको छ कंसले। एउटी छोरी पाल्न दिनुहोस् भनेर रोएकी छिन्। हेर्नुहोस्, अलाप बिलाप गरेर लडीबुडी गरेर रोएकी छिन् देवकी। हेर्नुहोस् है, रोइन्। रोइसकेपछि खोस्यो। हेर्नुहोस्, देवकीको हातबाट खोस्यो। खोसेर अब म यसलाई मार्छु भनेर एउटा हातले झुन्डाएर लिएर हिँडेको छ। हेर्नुहोस्, भर्खर जन्मेकी बालिका एउटा हातले झुन्डाएर अब म यसलाई मार्छु भनेर एउटा शिला ढुङ्गा, ठुलो ढुङ्गामा बजार्छु भनेर यसरी घुमाएर बालिकालाई बजार्न खोज्दा बालिका हातबाट फुत्केर माथितर्फ गए। हातबाट फुत्किन्। हेर्नुहोस्, भगवानको कृपा, भगवती योगमाया भगवती साक्षात देवी भन्ने त्यसलाई के थाहा थियो त पापीलाई। हेर्नुहोस् त, भगवतीको त ठुलो कृपा हो नि। हेर्नुहोस्, यस्ती भगवती हातबाट फुत्केर माथि आकाशतर्फ गइन्। आकाशमा गएर ती भगवती माताले आकाशवाणी मार्फत भन्न लागिन्, हे दुष्ट कंस, हे मन्द बुद्धि भएको दुष्ट कंस, तैँले मलाई के मार्न सक्लास् र? तँलाई मार्ने त हिजो अन्त कतै जन्मिसकेको छ, सुरक्षित छ, तैँले मलाई मार्न सक्दैनस्। आकाशवाणी यति भनिन्। ती योगमाया भगवती त गएर बिन्दवासिनी मन्दिर, हेर्नुहोस् है, बिन्दवासिनीमा गएर ती देवी विराजमान भइन् र बिन्दवासिनी नामले प्रख्यात भएकी छिन्। हेर्नुहोस्, हामीले के बुझ्नु पर्यो, कृष्णकी दिदी को हुन् त? बिन्दवासिनी। ल, यो कथा छ है। हजुरहरू जोडिँदै जानुहोला। सबैलाई मैले रात्रिकालीन स्वागत गरिरहेको छु, सम्मान गरिरहेको छु। एक लाइक पनि गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् है। यति पवित्र कथा हेर्नुहोस् त, आजको दिन कति आनन्द। यो मोहिनी एकादशीको दिन रात्रि आज जागराम बस्नुपर्छ। हजुरहरू बस्नुहुन्छ, जोडिरहनुहुन्छ भने त म त रातभरि पनि भनिदिन सक्छु।
हैन, अलि एकछिन रेस्ट गर्यो, आनन्दले कथा। जति बेलासम्म हामीलाई थकान लाग्दैन त्यति बेलासम्म भगवानको कथा, भगवानको कीर्तन, भगवानको सेवा, भगवानको जप, भगवानको ध्यान कहिले पनि टुट्नु हुँदैन। यो अटुट रूपमा तैल धारावत हुनुपर्छ। हेर्नुहोस्, तेलको धारा जस्तो पवित्र हाम्रो जीवन त्यस्तो होस् कि सात्विकमय होस्। हैन, परमात्माको परमार्थ चिन्तन गर्दा गर्दै यो शरीरलाई सकाउन सकियोस्, बस, अरू हामीलाई केही छैन। हेर्नुहोस् त, भगवानको चिन्तन गरेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि कथा सुनेर हुन्छ कि भनेर हुन्छ कि स्वाध्याय गरेर हुन्छ कि जप गरेर हुन्छ कि दान गरेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो सत्कर्म गर्दा गर्दै यो शरीर छुटोस्, बस। हामी सबैको है, मेरो मात्रै होइन, हजुरहरूको पनि, मानव जति सबैको प्राणीहरूको कल्याण होस्, यो हो नि त भगवानको उद्देश्य। त्यसैले देवी गएर कहाँ गइन् त? बिन्दवासिनीमा गएर थित भइन् र बिन्दवासिनी नामले प्रख्यात भइन्। भगवान कृष्णकी दिदीको नाम बिन्दवासिनी, रामकी दिदीको नाम शान्ता। यी दुईटा कुरा याद गर्नुहोला है। भगवान रामकी दिदीको नाम शान्ता हो। यो कथा मैले महाभारतमा भनेकी छु। शान्ताको विवाह चाहिँ ऋष्यशृङ्गसँग विवाह भएको छ है। शान्ताको विवाह ऋष्यशृङ्गसँग विवाह छ, जुन दशरथका ज्वाइँ हुन्। लोमपादले विवाह गराइदिएका ऋष्यशृङ्गसँग, यो कथा छ महाभारतमा, मैले सुनाइसकेको छु है। त्यसपछि कृष्णकी दिदीको नाम बिन्दवासिनी है। यो कुरा ख्याल राख्नुहोला हजुरहरू सबैले। अनि कंस डरायो, होइन शत्रु त यो होइन रहेछ, मलाई मार्ने शत्रु त हिजो अन्त कतै जन्म्या छ भनेपछि को होला त, कहाँ होला त, अब त्यो जन्मिसकेको छ, कहाँ चाहिँ सुरक्षित भएर मलाई बस्या छ मार्नको लागि। डरको डरैमा हेर्नुहोस्, यति डरायो, यति डरायो, यति डरायो, सीमा छैन त्यो दुष्ट कंस। हेर्नुहोस् है, यस्तो दुष्ट कंस यति डरायो, अब के गरी मार्ने त त्यो शत्रुलाई, कुन चाहिँ हो? अनि त एउटा आफ्नो राज्यमा आएर हेर्नुहोस् के गरेर झ्याली पिटेछ भने कंसले, आजभन्दा 3 दिन अगाडि जन्मिएका बालक सबै मार्ने। जम्मै मारेपछि त कृष्ण त्यो शत्रु पनि पर्छ नि त। आजभन्दा 3 दिन अगाडि जन्मेका बच्चा जतिलाई सबैलाई मार भनेर पुतनालाई उसले आदेश दियो। हेर्नुहोस् है, पुतनालाई आदेश दियो, आजभन्दा 3 दिन अगाडि जन्मेका बच्चा जति सबैलाई मार्नु भनेर पुतनालाई आदेश दियो कंसले। पुतना हेर्नुहोस्, पुतना भनेको न पुत इति पुतना, जो पवित्र छैन, अपवित्र छ, अविद्या, अविद्या हो है। पुतनाको अर्थ के हो? अविद्या, अज्ञान। अज्ञानले भगवानलाई मार्न खोज्छ, खोज्दिन। अज्ञान भनेको त, अज्ञान भनेको अविद्या भनेको के भनेको छ भने योगसूत्रमा अविद्या अनित्यासूची दुःखनात्मसु नित्यासूची सुखात्म ख्याति र विद्या भनेको छ योगसूत्रमा। हेर्नुहोस् है, पतञ्जलिले अनित्यमा नित्य बुद्धि, असुखमा सुख बुद्धि, अपवित्रमा पवित्र बुद्धि जसको हुन्छ त्यो अविद्या हो है। त्यो पुतना त के गरिछ भन्दा तनमा बिखलेपन गरेर, हेर्नुहोस् त, तनमा बिखलेपन गरेकी छे। अब सबै बालक मार्छु भनेर, अब जम्मै बालक मार्नु, त्यो जम्मै बालकको के दोष छ हेर्नुहोस् त, ती बालकको केही दोष छ त सबै बालक मार्न हिँड्नुहुन्छ त? एउटा पो ल शत्रु भनेर मार्नलाई ऊ हिँड्यो, जम्मै बालक मार्दै हिँडेपछि त्यहाँभित्र मेरो शत्रु नि पर्छ भन्नु त कति पापी हेर्नुहोस् त। बच्चा मार्ने अपराधी होइन त त्यो कंस, आतताई होइन र? आतताई कसलाई भनिन्छ? जसले सुतेको बालकलाई, बच्चालाई मार्छ, बच्चाहरू मार्छन्, नारीलाई जसले मार्छ, ब्राह्मणलाई जसले मार्छ। हेर्नुहोस्, आतताई हुनु जङ्गलमा डढेलो लाउने, यस्ता यस्ता बिना हतियार शरणमा आएकोलाई शरण नदिने, मार्ने, त्यस्तालाई आतताई भन्छन्। हेर्नुहोस् है, अब कंसले पुतनालाई आदेश दियो। पुतना चाहिँ तनमा बिखलेपन गरेर, अनि कृष्णले के गराइदिनु भयो भने बिखलेपन गरेर हिँड्न आँटी पुतना, अब अन्त जाने मन बनाइदिनु भयो भने यसलाई मन पनि बदलिदिनु जानिहाल्नुहुन्छ नि, भगवान्को लीला, भगवान्ले जे पनि जान्नुहुन्छ। अनि कृष्णले चाहिँ त्यो पुतनाको मन के बनाइदिनु भयो भने गोकुलमा मात्रै उही कृष्ण कहाँ जाने मात्रै बनाइदिनु, अरू नमरुन्, अरू बालक नमरुन् भनेर त्यो पुतनालाई सिधै गोकुलमा गएर नन्द बाबाकै घरमा जाने मन बनाइदिनु भयो। सिधै तनमा बिखलेपन गरी पुतना कहाँ आई त? नन्द बाबाका घरमा आइपुगी। ल हेर्नुहोस् है, कति पवित्र कथा छ, कति दिव्य कथा छ, कति दिव्य कथा। हेर्नुहोस्, नन्द बाबाका घरमा आइपुगी। जब नन्द बाबाका घरमा आई त्यतिखेर यशोदा मैया त यति हर्षमा हुनुहुन्थ्यो हेर्नुहोस् होइन। 60 वर्षसम्म नन्द बाबाको घरमा सन्तान थिएनन्। 60 वर्षसम्म हेर्नुहोस् त, गृहस्थमा रहेर 60 वर्षसम्म सन्तान भएन भने त्यो गृहस्थमा कति चिन्ता हुन्छ होला। एउटा सन्तान नै भएनन् भने कति पीडा हुन्छ होला। सारा गोकुलवासीहरू सबैले एकादशी व्रत गर्थे कि नन्द बाबाका सन्तान हुन्, नन्द यशोदाका सन्तान हुन् भनेर व्रत गर्थे, एकादशीको व्रत गर्थे। हेर्नुहोस्, सन्तान प्राप्तिको लागि सबै गोकुलवासीहरू मिलेर। हेर्नुहोस् त, कति पवित्र कथा छ। त्यसपछि त त्यहाँ गइसकेपछि यशोदा मैयाले कृष्णलाई काखमा लिएर बस्नुभएको थियो। अनुहार चाहिँ यति राम्रो बनाएकी थिए त्यो पुतनाले, अनुहार यति सुन्दर, यति सुन्दर, जगमगाउँदो अनुहार, तेजिलो अनुहार जगमगाउँदो छ, तनभरि बिखै बिखले गरेकी थिए। अनि अब यशोदा मैयालाई त लाग्यो होइन, सारा गोकुलवासीहरू कृष्णको दर्शन गर्न आउँथे। अनि यशोदा मैयालाई लाग्यो यो पनि कृष्णकै दर्शन गर्न आएकी होली। उसले भगवान् कृष्णलाई काखमा लिन मागी। यशोदा मैयाले बोकिरहनु भएको थियो, म पनि लिन्छु कृष्णलाई भनेर मागी पुतनाले। उनले त यशोदाले सोचिन् बिचरा यो पनि कृष्णकै दर्शन, मेरो छोरा लालको दर्शन गर्न आएकी होली, यहीँकी ती कुनै गोपी होली सोच्नुभयो, दिनुभयो, काखमा राखिदिनु भयो। त्यो त कृष्ण लिएर भागी। हेर्नुहोस्, एउटा कहाँ कसैले नदेख्ने ठाउँमा गएर यसलाई तनपान गराइहाल्छु भनेर कृष्ण लिएर भागी। यशोदा मैया आफ्नो काममा लाग्नु भएको थियो, पत्तो थिएन हेर्नुहोस् है। भागी गएर कृष्णलाई अब तनपान गराउँछु भनेर च्यादरले मुख छोपिदिएर कृष्णलाई तनपान गराउन थाले। भिखले पनि गरेकी थिए हेर्नुहोस्। कृष्णलाई त सारा संसार थाहा छ, कृष्णले आँखा जुदाउनु भएको छैन हेर्नुहोस् है, त्यो पुतनासँग आँखासम्म जुदाउनु भएको छैन, कृष्णलाई थाहा छ मार्ने भावले आएकी छ। अनि बिस्तारै भगवान् कृष्णले त तनको साथसाथै उसको प्राण बिस्तारै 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 खिच्न थाल्नुभयो। बिस्तारै त्यो रुईमा आगो लाग्छ नि, रुईमा कसरी कवासमा आगो लाग्छ कसरी बिस्तारै बुर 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 भित्र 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 डढेर सखा भएर एकैचोटि चट्ट हुन्छ नि। त्यस्तै गरी के गरी त भन्दा के गर्नुभयो कृष्णले भने बिस्तारै पहिला तनपान गरे जस्तो गर्नुभयो, बिस्तारै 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 उसको प्राण खिच्न थाल्नुभयो हेर्नुहोस् है, प्राण खिच्न थाल्नुभयो। सहने जेल त उसले सही होइन, सहन सकुन्जेल त राम्रै रूप धारण गरेको थिए। जब उसले सहन सकिन नि अब रुन थाली, कराउन थाली, हे कृष्ण मलाई छोड न, मलाई छोड, मलाई नमार, मलाई छोड। कृष्णले भन्नुहुन्छ हे सानीमा, मलाई त छोड्न आउँदैन, मलाई त समाउनै आउँछ, म छोड्दिनँ, अब म समाइसकेपछि छोड्दिनँ। कृष्ण भन्नुहुन्छ म हे सानीमा, मलाई त समाउन सिकाउनु भएको छ आमाले, मेरी माताले, मलाई छोड्न होइन, अब मैले समाइसकेँ, अब म छोड्नेवाला छैन। त्यो तनको साथसाथै बिस्तारै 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 प्राण खिच्दै खिच्दै लगेर अन्त्यमा त भयानक भयङ्कर ठुली यस्ती राक्षसीका रूपमा देखा परी हेर्नुहोस्, विकराल रूप धारण गरेकी भयङ्कर राक्षसीका रूपमा त्यहाँ प्रकट भई कृष्णले त तनको साथसाथै त्यो भयङ्कर राक्षसीलाई ढाल दिनुभएछ पिएर, सारा त्यसको प्राणै पिएर। हेर्नुहोस्, गन्ध्रामै 4 कोस कयौँ कोसका वृक्षहरू नै ढले, त्यति भयङ्कर राक्षसी थियो त्यो। हेर्नुहोस् है, कयौँ कोसका ती वृक्षहरू सहित हुने गरी ढली। हेर्नुहोस् है, कर्लाममै ढली, सारा वृक्षहरू लडे ढले, नाश भयो। अनि पो देखे वरिपरिका गोकुलवासी, ओहो के अनर्थ भयो, के भयो यहाँ वरिपरि भनेर हेर्न जाँदा त त्यत्री भयङ्कर राक्षसीका काखमा साना कृष्ण लुटुपुटु गरिरहेछन्। हेर्नुहोस् त, यस्तो देख्नुभयो, यति दिव्य प्रसङ्ग छ ल हेर्नुहोस् है। अनि भगवान् कृष्णले त आँखा चिम्लिनुमा के प्रसङ्ग थियो भन्दा, यो मलाई मार्न भनेर आएकी छ, यसलाई म कुन गति दिउँ त? त्यो पुतना फेरि अघिल्लो जुनीमा हेर्नुहोस् के थियो त भन्दा बलि र विन्ध्यावलीकी छोरी रत्नमाला थिए है। यो कथा पहिले पवित्र कथा बताइरहेको छु, एकपटक सबैले फेरि पनि लाइक गरिदिनुहोस् त प्रभु। यति दिव्य कथा भइरहेछ, हजुरहरू त बिर्सनुभयो। एकपटक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्दै जानुहोला है। यता काम पनि भइरहेकोस्, कथाका दिव्य लाभ पनि लिइराख्नुहोला। सबैजना जोडिँदै पनि जानुहोला, सेयर पनि गरिदिँदै जानुहोला है, सेयर पनि गरिदिँदै जानुहोला। सबैमा पुगोस् कि यो भिडियो। आजको पवित्र दिनमा यो दिव्य कथा, यो अद्भुत कथा, यो कथा अद्भुत छ है। हजुरहरूले के सोच्नु भएको छ, यो कथा सामान्य छैन, अद्भुत छ। अद्भुत लीला, कृष्णको लीला हेर्नुहोस् त। भगवान कृष्णले सबैभन्दा पहिला कसको उद्धार गर्नुभएको रहेछ त? पुतनाको। हेर्नुहोस्, रामायणमा रामले कसको उद्धार गर्नुभयो पहिला? ताडकाको। म रामायण कथा पनि यसै गरी लिएर म राति राति चाहिँ हजुरहरूलाई कथा बताउनु पर्ला जस्तो लाग्यो। पद्मपुराणका यी तीर्थका कुराभन्दा हजुरहरूले बुझ्ने कुराहरू बुझिने होइन, आनन्द आउने, म नभए यस्तै कथाहरू नै लिएर आउँछु त। हजुरहरू सुन्न चाहनुहुन्छ भने केमा चासो छ मैले बुझ्नु पर्यो नि। हजुरहरूको चासो रुचि केमा छ भन्ने कुरो मैले नबुझिकन म बताउँदैन। मैले बुझिसकेँ, हजुरहरूलाई चाहिएको छ कथा है। त्यसै कारण म रात्रिकालीन सत्रमा कहिले कृष्णका कथा, कहिले रामका कथा, कहिले देवीका कथा, कहिले हनुमानका कथा, कहिले गणेशका कथा, कहिले कुमारका कथा, यस्ता कथा लिएर आउँछु है त। 2 घन्टा जोडिनुहोस् है सबैजना। के के हुँदा रहेछन् यी लीला सुनेर यति आनन्द, यति तन्मयसँग हजुरहरूले सुन्नुहुन्छ, मलाई थाहा छ। हजुर जोडिँदै चाहिँ जानुहोस्, सब्सक्राइब गरिदिँदै पनि जानुहोस् है, लाइक गरिदिँदै, किनभने हजुर हाम्रो संवाद गराइदिने माध्यम त यो छ। यसलाई पनि जोगाउनु पर्नेछ, जोगाउनु पर्छ हामीले होइन। र यसमा धेरै कुराहरू हामीले सिक्न सक्छौँ, मैले पनि सिक्न सक्छु, हजुरहरूले पनि सिक्न सक्नुहुन्छ। त्यसै कारण यो दिव्य च्यानल हो है, गार्गी चौलागाई भर्खर चल्दै गरेको च्यानल छ। सपोर्ट चाहिन्छ मलाई, साथ सपोर्ट हजुरहरूको पनि चाहिन्छ, मेरो सहायता हजुरहरूलाई पनि चाहिन्छ। म दिन्छु भरसक, म हजुरहरूलाई भ्याएसम्म मेरो शक्तिले, मेरो क्षमताले, मेरो शरीरले साथ दिएसम्म। अझ म अझ रोगी छु, बोल्न अझ भएको छैन, औषधि खाएर बसिरहेको छु, तैपनि म भ्याएसम्म जागै छु, म निदाउँदैन। यति आनन्द आज म आफैलाई आनन्द आएको छ। हेर्नुहोस् यो कथा बताउँदा हजुरहरूलाई कस्तो भएको छ थाहा छैन, मलाई आफैलाई यति आनन्द आएको छ कि मैले संसार भुलेको छु। हेर्नुहोस्, यति पवित्र कथा छन् आजको कथा, भगवानको भागवतीय कथा, गङ्गा ज्ञान गङ्गा हुने भागीरथी गङ्गामा डुबुल्की मार्नु भएको छ आजको पवित्र दिनमा। हजुरहरू सबैजनालाई सुस्वागत।